सबैजनालाई फेरि पनि स्वागत छ। हामी रेगुलर स्याटरडे वेबिनारमा छौँ आज। आज चाहिँ हामीले अघिल्लो सेसनमा भने जस्तै आजको यो वेबिनारमा हामी क्यास फ्लो स्टेटमेन्टको बारेमा डिस्कसन गर्छौँ। क्यास फ्लो स्टेटमेन्ट हाम्रो लागि फाइनेन्सियल स्टेटमेन्टको पार्ट भयो। जसरी हामीले ब्यालेन्स सिट, पिएनएल बनाउँछौँ, त्यसरी नै हाम्रो एउटा चाहिँ क्यास फ्लो स्टेटमेन्ट पनि बन्नुपर्छ। क्यास फ्लो स्टेटमेन्ट कसरी बनाउने भन्नभन्दा अगाडि यसको रिलेभेन्स बुझ्नु पऱ्यो, किन बनाउने भन्ने कुरा बुझौँ। क्यास फ्लो स्टेटमेन्ट अर्गनाइजेसनको क्यासको मुभमेन्ट देखाउने हो। हाम्रो अर्गनाइजेसनमा क्यास एन्ड ब्याङ्कमा कति पैसा आइरहेछ, कति पैसा गइरहेछ भन्ने कुरा चाहिँ यसको मुभमेन्ट देखिनको लागि हामी क्यास फ्लो स्टेटमेन्ट भनेर बनाउँछौँ। किन बनाउने भन्दाखेरि यो ब्यालेन्स सिटमा हाम्रो क्यासको ब्यालेन्स छ यहाँ 17 लाख रुपियाँ। लास्ट इयरमा आएर हामीसँग 17 लाख रुपियाँको ब्यालेन्स छ। अब यसो हेर्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि 17 लाख रुपियाँ ब्यालेन्स छ भने चाहिँ पक्कै पनि हामीले सामान बेचेर हामीसँग क्यास चाहिँ 17 लाख रुपियाँ जतिको बच्यो होला, अपरेसनबाट हामीलाई 17 लाख रुपियाँको आएको सामान आएको, के अरे पैसा आएको होला भन्ने बुझिएला। तर यो 17 लाख रुपियाँ हामीले सम्पत्ति बेचेको पनि हुनसक्छ नि। सामान बेचेर आएको रहेछ भने हामी खुसी हुन्छौँ, किनभने अर्गनाइजेसनले राम्रै पर्फर्म गरेर रहेछ भन्ने बुझिएला। तर यही 17 लाख रुपियाँ हामीले एसेट बेचेर आएको रहेछ, हामीसँग भएको सम्पत्ति हामीले बेच्न थालेछौँ, त्यहाँबाट आएको रहेछ पैसा भन्यो भने त त्यो केसमा फेरि हामीलाई चिन्ता व्यक्त गर्नु पर्ला। किन चिन्ता व्यक्त गर्नु पर्ला भन्दाखेरि एसेट पो बेच्न थाल्ने रहेछ हामीले भन्ने होला। त्यही भएर क्यास फ्लो स्टेटमेन्टको रिलेभेन्स भनेको चाहिँ अर्गनाइजेसनको क्यासको मुभमेन्ट देखाउने हो। क्यासको मुभमेन्ट किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि अर्गनाइजेसनमा पैसा कहाँबाट आइरहेछ भन्ने कुराले अर्गनाइजेसन कस्तो पर्फर्म गरिरहेछ भन्ने कुरा पनि आइडिया हुन्छ। अब अपरेसनबाट आइरहेको रहेछ भने वेल एन्ड गुड, राम्रो हो, तर पैसा चाहिँ टन्ने छ, पैसा कसरी आयो भनेको त सम्पत्ति बेच्न थालेको रहेछौँ हामीले भन्यो भने त्यहाँ फेरि चिन्ताजनक अवस्था हुनसक्छ। त्यही भएर हामीले फाइनेन्सियल स्टेटमेन्टमा क्यास फ्लो स्टेटमेन्ट पनि बनाउँछौँ। अब क्यास फ्लो स्टेटमेन्टले यहाँ भनिहाल्यो हामीले, सर्टेन कुराहरू चाहिँ मैले यहीँ लेखाएको छु, लेख्न नपरोस् भनेर। सो क्यास फ्लो भनेको एउटा स्टेटमेन्ट हो जसले मुभमेन्ट देखाउँछ क्यास र क्यास इक्विभ्यालेन्टको। अब यो मुभमेन्ट भन्दै गर्दाखेरि दुई किसिमको मुभमेन्ट हुने भयो। पैसाको मुभमेन्ट देखाउन खोजेको त हो नि। सो पैसाको मुभमेन्ट भनेको कि अर्गनाइजेसनमा आउने कि अर्गनाइजेसनबाट जाने, त्यही दुईवटा मुभमेन्ट हुन सक्ने हो। सो अर्गनाइजेसनमा आउने भन्नेलाई हामी क्यास इन्फ्लो भन्छौँ, पोजिटिभ, अर्गनाइजेसनमा आयो। अर्गनाइजेसनबाट जाने भन्नेलाई चाहिँ, अर्गनाइजेसनबाट जानलाई चाहिँ हामी क्यास आउटफ्लो भन्छौँ, that is negative. So यसलाई पोजिटिभ भन्छौँ हामी, यसलाई नेगेटिभ, किनभने जति पैसा आयो त्यति राम्रो, जति पैसा गयो त्यति हामीलाई नराम्रो हुनसक्छ। सो त्यही भएर हामीले इन्फ्लोलाई चाहिँ पोजिटिभ भन्छौँ, आउटफ्लोलाई चाहिँ हामी नेगेटिभ भन्छौँ। अनि पैसा आउने र जाने हेर्ने रे, तर के को मुभमेन्ट हेर्ने भन्दाखेरि क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भन्छ। अब हामीले यो क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा यसको डेफिनेसन हेर्ने हो भने नि, के हो यो क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भन्ने डेफिनेसन हेर्ने हो भने यो हामीलाई एकाउन्टिङ स्ट्यान्डर्ड 7ले कुरा गर्छ कि एनएएस 7ले। सो क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा उसले के भन्छ भने पैसा अथवा पैसामा एकदमै चाँडै कन्भर्ट गर्न सकिने सम्पत्तिहरू, त्यसलाई पनि उसले क्यास इक्विभ्यालेन्ट भन्छ। फर इक्जाम्पल, मसँग क्यास छ, यसै पनि त्यो त लिक्विड भइहाल्यो, ब्याङ्क ब्यालेन्स लिक्विड भइहाल्यो, सर्ट टर्म इन्भेस्टमेन्ट छ, मैले आज चाहेँ भने भोलि नै बेच्न सक्छु। सो मैले चाहने बित्तिकै बेच्न सक्ने सर्ट टर्म इन्भेस्टमेन्ट, 3 महिनाभन्दा कम समयमा हामीले त्यसलाई रियलाइज गर्न सक्छौँ भने मार्केटेबल सेक्युरिटिज भन्छौँ नि हामी, त्यसलाई पनि क्यास एन्ड क्यास इक्विभ्यालेन्ट नै गन्छ। तर थियोरिटिकली क्यास एन्ड क्यास इक्विभ्यालेन्ट धेरै कुरा परे पनि प्र्याक्टिकली हामीले चाहिँ क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा क्यास र ब्याङ्कको ब्यालेन्स मात्रै राख्छौँ कि। किन भन्दाखेरि यो क्यास फ्लो स्टेटमेन्ट चेक गर्ने मान्छेले के हेर्छ त भन्दाखेरि एट the end मेरो जति यहाँ क्यास फ्लोमा मेरो closing cash and cash balance आएको छ, त्यो मेरो ब्यालेन्स सिटको क्यास एन्ड ब्याङ्कसँग मिलाएको छ कि मिलाएको छैन भन्ने कुरा हेर्छ। जुन मेरो ब्यालेन्स सिटमा क्यास एन्ड ब्याङ्क ब्यालेन्स भन्ने हुन्छ नि, मेरो ब्यालेन्स सिटमा भएको क्यास एन्ड ब्याङ्क ब्यालेन्स र क्यास फ्लोमा आएको यो क्लोजिङ क्यास ब्यालेन्स मिलाएको छ कि मिलाएको छैन भनेर चेक गर्ने भएको भएर क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा थियोरिटिकली भन्ने हो भने धेरै आइटम पर्छ। ब्याङ्क ओभरड्राफ्टलाई पनि यहीँ हाल्ने गरेको छ, सर्ट टर्म इन्भेस्टमेन्टलाई पनि यहीँ हाल्ने गरेको छ। तर प्र्याक्टिकली हामीले बनाउने बेलामा चाहिँ हामी के गर्छौँ भने क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा क्यास र ब्याङ्कको ब्यालेन्सलाई मात्रै लेख्छौँ। सो that त्यो भयो भने ठ्याक्कै ब्यालेन्स सिटमा देखिएको क्यास र ब्याङ्कको ब्यालेन्स र हाम्रो क्यास फ्लोमा आएको क्यास र ब्याङ्कको ब्यालेन्स ठ्याक्कै मिल्यो भने हेर्नेले एकदम प्राइमा फेसी हेर्ने बेलामा ल मिलेछ भन्ने बुझिहाल्छ कि त्यहाँबाट। सो प्र्याक्टिकली चाहिँ हामीले क्यास र ब्याङ्कलाई मात्रै लिने गरेका छौँ। अब हामीले के बुझ्नु पऱ्यो भने कुनै पनि अर्गनाइजेसनको क्यास फ्लो स्टेटमेन्ट बनाउँदै गर्दाखेरि जुनसुकै अर्गनाइजेसन होस् न, चाहे त्यो सर्भिस इन्डस्ट्री होस् अथवा म्यानुफ्याक्चरिङ इन्डस्ट्री होस् अथवा त्यो चाहिँ ट्रेडिङ इन्डस्ट्री होस्, जस्तोसुकै अर्गनाइजेसन भए पनि क्यास फ्लो चाहिँ तिनवटा एक्टिभिटीबाट मात्रै हुन्छ। जुनसुकै अर्गनाइजेसन, यसको एक्सेप्सन नै छैन कि जस्तोसुकै अर्गनाइजेसन भए पनि तिनवटा एक्टिभिटी मात्रै हाम्रो क्यास फ्लोमा हेरिन्छ। एउटालाई भन्छ हामी फाइनान्सिङ, अर्कोलाई भन्छ हामी इन्भेस्टिङ र अर्कोलाई भन्छ हामी अपरेटिङ। सो तिनवटा एक्टिभिटीको बारेमा राम्रोसँग बुझौँ, यसको क्यालकुलेसन बुझौँ। मेरो आजको टार्गेट भनेकै तपाईँलाई यसको लोजिक बुझाउने हो। फाइनान्सिङमा के पर्छ, इन्भेस्टिङमा के पर्छ, अपरेटिङमा के पर्छ र त्यसको फर्म्याट जुन हामीले यो बनाउँछौँ नि फर्म्याट, यो फर्म्याट घोक्न नपरोस् कि तपाईँले कन्सेप्टै बुझ्नु भने फर्म्याट त आफै बनाइहाल्नुहुन्छ नि। सो मेरो आजको टार्गेटै के हो भने क्यास फ्लो भनेर टपिक डिस्कस गर्दै गर्दा तपाईँले लोजिक बुझ्नुभयो भने सजिलो हुन्छ भन्ने हिसाबमा है त। ल, अब तिनवटा एक्टिभिटीलाई राम्रोसँग बुझौँ, फाइनान्सिङ, इन्भेस्टिङ र अपरेटिङ। फाइनान्सिङ भनेको चाहिँ Long term source of finance. तपाईँले कुनै पनि व्यवसाय सुरु गर्नु पर्यो भने पहिला त पैसा एरेन्ज गर्नुहुन्छ होला नि त। कुनै पनि व्यवसाय सुरु गर्नु पर्यो भने तपाईँले पैसा एरेन्ज गर्नुहुन्छ होला। पैसा तपाईँले कसरी एरेन्ज गर्न सक्नुहुन्छ? कि तपाईँले आफैले हाल्नुहुन्छ, त्यसलाई हामी क्यापिटल भन्छौँ, कि तपाईँले लोन लिनुहुन्छ, कि ब्याङ्कबाट लिनुभयो, कि ब्याङ्कबाट लिनुभयो अथवा डिभेन्चर्सहरू इस्यु गर्नुभयो, जे गरे पनि। अब हामी स्मल स्केलमा डिभेन्चरको कुरा गर्दैनौँ। सो हामीसँग अर्गनाइजेसनमा पैसा लगानी गर्ने भनेको चाहिँ कि आफैले हाल्ने हो कि ब्याङ्कबाट लिने हो भनेपछि फाइनान्सिङ एक्टिभिटी भनेको चाहिँ के हो भन्दाखेरि अर्गनाइजेसनमा फाइनान्स गर्ने, अर्गनाइजेसनमा सोर्स अफ फन्ड लिएर आउने। सोर्स अफ फन्ड, पैसा लिएर आउने होइन, पैसा त सामान बेचेर नै आउँछ नि। पैसा लिएर आउने भन्दै गर्दाखेरि हामीले के भन्नु खोजेको फाइनान्सिङमा चाहिँ भने तपाईँले सोर्स अफ फन्ड, जहाँबाट तपाईँले लगानी गर्ने हो, जहाँबाट तपाईँको डे टु डे अपरेसनहरू चल्छ, त्यस्ता खालका एक्टिभिटीबाट पैसा आइरहेछ भने त्यसलाई हामी फाइनान्सिङ एक्टिभिटी भन्छौँ। फाइनान्सिङमा तपाईँले हेर्ने भनेको लङ टर्म सोर्स अफ फन्डहरू हेर्ने हो नर्मली। सो योमा चाहिँ लोन्स र क्यापिटल पर्छ। लोन्स र क्यापिटल पर्छ भनेपछि यो ब्यालेन्स सिटमा जति पनि हाम्रो यो इक्विटी एन्ड लाइबिलिटीवाला पोर्सन छ नि, इक्विटी एन्ड लाइबिलिटीमा नन करेन्ट लाइबिलिटीसम्म फाइनान्सिङमा पऱ्यो। अब करेन्टको लोन्स एन्ड बरोइङलाई पनि हामी फाइनान्सिङमा राख्छौँ। सो फाइनान्सिङमा हाम्रो आउने भनेको चाहिँ सोर्स अफ फन्ड, अर्गनाइजेसनमा अर्गनाइजेसनको काम गरेर आएको पैसा होइन कि अर्गनाइजेसनमा लगानी गर्न भनेर आइदर ओनरले अर हामीले लोन लिएर कहीँबाट पैसा लिएर आयो भने त्यसलाई फाइनान्सिङ एक्टिभिटी भन्छ। एकदमै सिम्पल कुरा छ। फाइनान्सिङ हेर्नलाई तपाईँले ब्यालेन्स सिटमा लाइबिलिटी साइडमा कि क्यापिटल हेर्नु पर्यो कि लोन्स एन्ड बरोइङ हेर्नु पर्यो, यही दुईवटा कुरा हेर्नुभयो भने तपाईँको फाइनान्सिङ एक्टिभिटी भइहाल्यो। अब फाइनान्सिङ एक्टिभिटीमा पैसा लिएर आउने, अर्गनाइजेसनमा लगानी गर्नलाई भनेर पैसा लिएर आउने भन्ने कुरा भइसकेपछि अब कि क्यापिटल आउँछ कि तपाईँको लोन आउँछ। यो दुइटासँग रिलेटेड अर्को पेमेन्ट पनि आउँछ, that is लोनसँग रिलेटेड ब्याज पनि फाइनान्सिङमै आउँछ, अनि क्यापिटलसँग रिलेटेड ड्रइङ अथवा डिभिडेन्ड पनि हामीले फाइनान्सिङमै लेख्छौँ कि, किनभने ती एक्टिभिटी फाइनान्सिङसँगै रिलेटेड हो नि त। सो तपाईँले लोन लिनु भएको छ, लोनमा तपाईँले ब्याज तिर्नु भएको छ भने पनि त्यो फाइनान्सिङ नै हो। तपाईँले क्यापिटल हाल्नु भएको छ र क्यापिटलमा तपाईँले डिभिडेन्ड तिर्नु भएको छ अथवा ड्रइङ गर्नु भएको छ भने पनि तपाईँको लागि के हो त त्यो भन्दाखेरि फाइनान्सिङ एक्टिभिटी नै हो। भनेपछि यहाँ हेर्नु त, सो फाइनान्सिङ एक्टिभिटीलाई अलिकति बुझ्ने हो भने फाइनान्सिङ एक्टिभिटीमा हाम्रो नर्मली सोर्स अफ फाइनान्सहरू पर्छ। सोर्स अफ फाइनान्समा हामी मेजरली लङ टर्मका कुरा गर्छौँ, सर्ट टर्म बरोइङ पनि यसमै पर्छ। अब जस्तै क्यापिटल लिएर आयो हामीले, पैसा लिएर आयो, ओनरले पैसा लिएर आयो, अथवा हामीले लोन लियो, अथवा हामीले लोन तिर्यो, अथवा हामीले इन्ट्रेस्ट तिर्यो, अथवा डिभिडेन्ड अथवा ड्रइङ भनेर तिर्यौँ, यी सबै कुराहरू चाहिँ हाम्रो फाइनान्सिङमा पर्छ। अब फाइनान्सिङ भन्दै गर्दा पैसा हामीले अर्गनाइजेसनमा आएछ भने त्यसलाई पोजिटिभ गर्नु पर्यो, पैसा हाम्रो अर्गनाइजेसनबाट गएको छ भने त्यसलाई हामीले के गर्नु पर्यो? नेगेटिभ भनेर गर्नु पर्यो। अब पोजिटिभ जस्तै क्यापिटल रेज भएको छ भने पोजिटिभ, क्यापिटल हामीले लोन लिएको छ भने पोजिटिभ, लोन तिरेको छ, ब्याज तिरेको छ, ड्रइङ गरेको छ भने त्यसलाई हामी नेगेटिभ भनेर लेख्छौँ। यो चाहिँ हाम्रो फर्मुला लगाउने बेलामै हामी यसरी लगाउँछौँ कि पोजिटिभ नेगेटिभ अटोमेटिक मिलेरै आउँछ कि। सो पोजिटिभ भयो भने पैसा आयो, नेगेटिभ भयो भने पैसा गयो भन्ने कुरा हामीले फर्मुला लगाउने बेलामा ध्यान दिन्छौँ। अहिले म त्यो फर्मुला लिङ्क लगाएर बनाउँछु नि, यहाँ मैले यहाँ बनाएर राखेको छ, केही पनि लेखाएको छैन मैले यतापट्टि होइन। जब यहाँ बनाउँछु त्यही बेला तपाईँलाई म सिकाउँछु कसरी फर्मुला लगाउने बेलामा ध्यान दियो भने चाहिँ अटोमेटिक पोजिटिभ क्यास इन्फ्लो चाहिँ पोजिटिभ र क्यास आउटपुट चाहिँ नेगेटिभ भएर आउँछ भन्ने कुरा हेरौँला। अब फाइनान्सिङमा हामीले के भन्यो भने यदि तपाईँले क्यापिटल इस्यु गर्नुभएको छ, लोन तपाईँले लिनुभएको छ भने त्यो फाइनान्सिङ हो। अब कहाँबाट थाहा हुन्छ त त्यो? त्यो कुरा चाहिँ ब्यालेन्स सिटबाट थाहा हुन्छ। ब्यालेन्स सिटमा हामी मुभमेन्ट हेर्छौँ। जहिले पनि क्यास फ्लो हेर्ने भनेको मुभमेन्टबाटै हो। जस्तै यहाँ हेर्नुभयो भने प्रोप्राइटर क्यापिटल भनेर दिएको छ। यो प्रोप्राइटर क्यापिटलमा 2081 असार 31 गते 10 लाख रुपियाँ छ, 2082 असार 31 गते अर्को 10 लाख रुपियाँ छ। भनेपछि 10 लाखदेखि 10 लाखमा केही पनि मुभमेन्ट भएर रहेनछ नि त। सो हाम्रो अन्डरस्ट्यान्डिङ नै के हो भने यहाँ त केही पनि क्यासको मुभमेन्टै भएर रहेनछ भन्ने हो। 10 लाखदेखि यो 10 लाखमा मुभमेन्ट जुन भएको छैन नि, जिरो मुभमेन्ट छ नि, भनेपछि हाम्रो क्यापिटल इस्यु पनि गरेनछ, क्यापिटल रिपे पनि गरेनछ। अब यहाँ लोन हेर्नु, लोनमा 6,64,000देखि 5,23,000, 6,64,000देखि 5,23,000को मुभमेन्ट छ नि, भनेपछि यहाँ घटबड भयो। घटबड हुने बित्तिकै बढाएर रहेछ भने लोन लिएको होला, घटाएर रहेछ भने के गरे होला, लोन तिर्या होला। सो अहिले हामी फर्मुला लगाएर हेर्छौँ ल, यो चाहिँ कसरी हेर्ने, जस्ट मुभमेन्ट कसरी थाहा हुन्छ भनेर भन्न खोजेको। रिजर्भको केसमा पनि यहाँ 488बाट 678 भएको छ भनेपछि यहाँ पनि मुभमेन्ट छ, मुभमेन्ट भएपछि क्यास फ्लोको छ कि भनेर हेर्नु चाहिँ पर्छ। एभ्री आइटममा मुभमेन्ट जति पनि छ नि, त्यो सब मुभमेन्टलाई हामीले अब्जर्भ गर्ने हो कि, त्यहीँबाट क्यास फ्लो बनि नै हाल्छ। सो यो भयो हाम्रो financing activity. Financing is very simple. फाइनान्सिङमा तपाईँले सोर्स अफ फाइनान्स हेर्नु, लोन, क्यापिटल, आएको छ, गएको छ भने त्यहाँबाट फाइनान्सिङ एक्टिभिटी भयो। र दुईवटा एक्टिभिटी अर्को इन्भेस्ट, दुईवटा आइटम, एउटा चाहिँ इन्ट्रेस्ट अनि अर्को चाहिँ डिभिडेन्ड अथवा ड्रइङ। यो गर्नुभएको छ भने तपाईँले फाइनान्सिङ एक्टिभिटीमा राख्नुपर्छ। ल, अहिले हामी वान बाई वान हेर्दै जान्छौँ। अहिले just overview concept, theoretical concept बुझौँ अनि बनाउने नै हो। जस्ट मैले कन्सेप्ट मात्रै भन्ने होइन, तपाईँहरूकै अगाडि बनाउने हो। तपाईँले फाइल पनि म अपलोड गरिदिन्छु, त्यो भएपछि तपाईँले प्र्याक्टिस गर्नु पनि भइहाल्छ। अब यहाँ जाउँ, फाइनान्सिङ भयो। अब तपाईँले अर्गनाइजेसनमा पैसा ल्याइसकेपछि नेक्स्ट काम के हो सोचौँ न। जस्तै मैले एउटा चाहिँ ट्रेनिङ इन्स्टिट्युट खोल्छु भनेर सोचेँ भने पहिला त पैसा चाहियो नि। मैले पैसा लिएर आएँ, 10 लाख रुपियाँ मैले लगानी गरेँ भने that is financing. अब त्यो 10 लाख रुपियाँले आजको आजै मैले क्लास पढाउन त सक्दिनँ नि त। क्लास पढाउनलाई मलाई बेन्ची चाहिएला, फ्यान हाल्नु पर्ला, एसी हाल्नु पर्ला, अगाडि स्मार्ट बोर्डहरू चाहिएला, कम्प्युटरहरू चाहिएला, प्रिन्टरहरू चाहिएला। भनेपछि next activity is investing activity. Investing एक्टिभिटीमा तपाईँले गरेको लगानीहरू आउँछ। इन्भेस्टिङ एक्टिभिटीमा अर्गनाइजेसनले किनेका एसेटहरूको बारेमा आउँछ। सो इन्भेस्टिङ एक्टिभिटी झन् सिम्पल, तपाईँले सम्पत्ति किन्नु भएको छ, सम्पत्ति बेच्नु भएको छ, त्योसँग रिलेटेड तपाईँको क्यास फ्लो छ भने त्यो इन्भेस्टिङमा आउँछ। सो पर्चेज अफ एसेट आउँछ, सेल अफ एसेट आउँछ, डिभिडेन्ड रिसिप्टहरू आउँछ। ल, डिभिडेन्ड रिसिप्टहरू आउँछ, इन्ट्रेस्ट रिसिप्टहरू आउँछ। यो सबै कुराहरू चाहिँ इन्भेस्टिङ एक्टिभिटीमा पर्छ। यसको रेकर्डिङ म युट्युबमै हालिदिन्छु, त्यही भएर तपाईँहरूले रेकर्डिङ गरिरहनु पर्दैन। यसलाई म आफ्टर यो सेसन सकिसकेपछि अलिकति एडिट गरेर त्यसपछि युट्युबमै हालिदिन्छु, प्रोजेक्सनको हाले जस्तै नै। सो यो आइ नै हाल्छ युट्युबमै। सो इन्भेस्टिङ एक्टिभिटीमा के पऱ्यो भने त एसेटको किनबेच, लगानी गरेको छु मैले एसेटमा भने त्यो सबै इन्भेस्टिङमा पर्छ। जस्तै मैले एसेट किनेँ, एसेट बेचेँ। अब एसेट किनेँ, एसेट बेचेँ, अनि एसेटसँग रिलेटेड अर्को मैले कतै लगानी गरेको छु, त्यहाँबाट मैले ब्याज कमाएँ, कहीँ लगानी गरेको छु, त्यहाँबाट डिभिडेन्ड कमाएँ भने त्यो कुरा चाहिँ मेरो इन्भेस्टिङमा पर्छ। So investing is also very simple. इन्भेस्टिङमा तपाईँले लगानी गरेको चिज आउँछ कि लगानी गरेको भनेको कि तपाईँले एसेट किन्नुभयो, कि तपाईँले एसेट बेच्नुभयो, कि तपाईँले त्यसमा ब्याज कमाउनु भयो, कि तपाईँले डिभिडेन्ड कमाउनु भयो, यो कमाएको कुराहरू चाहिँ इन्भेस्टिङ एक्टिभिटीमा पर्छ, किनभने तपाईँको अपरेसनसँग रिलेटेड कुराहरू होइन नि त यी। अनि अब पर्चेज अफ एसेट कहाँबाट थाहा हुन्छ? हामीले एउटा सेड्युल बनाउँछौँ नि, फिक्स एसेटको सेड्युल। यहाँ हेर्नु न, फिक्स एसेटको जुन हामीले सेड्युल बनाउँछ, फिक्स एसेट सेड्युलमा हामीले एडिसन भनेर पनि लेखा हुन्छ नि, अनि डिस्पोजल पनि यहीँ नै आइहाल्छ होइन, यदि बेचेको छ भने यहाँ डिस्पोजल भनेर पनि आउँछ। सो फिक्स एसेट सेड्युलबाट तपाईँले एडिसन र डिस्पोजलको कुराहरू थाहा पाइहाल्नुहुन्छ। त्यही भएर मैले यहाँ लेखिदिएको पनि छु, पर्चेज अफ एसेट त भन्यो, कहाँबाट हेर्ने भनेर मैले यहाँ लेखिदिएको छु, पिपीको वर्किङ सेड्युलमा हेर्ने भनेर। सेल अफ एसेट भन्यो, यो पनि वर्किङ सेड्युलमा थाहा भइहाल्छ नि हामीले एसेट बेचेको कुरा। डिभिडेन्ड रिसिप्ट पनि हामीलाई अब डिभिडेन्ड रिसिप्ट केही छ भने हाम्रो पिएनएलमा देखिन्छ, इन्ट्रेस्ट रिसिप्ट केही छ भने हाम्रो पिएनएलमा देखिन्छ। यो कुराहरू हामीले त्यसरी रेकर्ड गर्ने भयो, इन्भेस्टिङको कुरा भयो। फाइनान्सिङ र इन्भेस्टिङमा के के पर्यो भन्नेतिर जान्छु अनि अपरेटिङमा जान्छु। मेरो मेन फोकस अपरेटिङ हो। सो फाइनान्सिङमा चाहिँ तपाईँले सोर्स अफ फन्ड ल्याउनु भयो भने क्यापिटल अथवा तपाईँले लोन ल्याउनु भयो भने फाइनान्सिङमा पर्छ। इन्भेस्टिङको हकमा चाहिँ तपाईँले एसेट, सम्पत्ति किन्नुभयो, सम्पत्ति बेच्नुभयो, सम्पत्तिमा तपाईँले इन्ट्रेस्ट कमाउनु भयो, डिभिडेन्ड कमाउनु भयो भने त्यो चाहिँ इन्भेस्टिङमा पर्छ। अब जाऊँ हामी अपरेटिङ एक्टिभिटी। अपरेटिङ एक्टिभिटी भनेको चाहिँ अपरेसनसँग रिलेटेड एक्टिभिटीबाट आएको पैसा छ भने त्यो अपरेटिङ एक्टिभिटीमा पर्छ। जस्तै मेरो काम भनेको त मैले पढाउने हो नि, यो मैले यहाँ ट्रेनिङ इन्स्टिट्युट खोलेर राखेको छु भनेपछि मेरो यो ट्रेनिङ इन्स्टिट्युट चलाउनलाई मैले डे टु डे अपरेसनमा गर्ने जति पनि क्यासको मुभमेन्टहरू छ ती सबै अपरेटिङ एक्टिभिटीमा पर्यो। जस्तै स्टुडेन्टबाट फी पायो अपरेटिङमा भयो, स्यालेरी तिरेँ अपरेटिङमा पर्यो, रेन्ट तिरेँ अपरेटिङमा पर्यो, इलेक्ट्रिसिटीको बिल तिरेँ अपरेटिङमा पर्यो, केही सामान किन्नु पर्ने भयो पढाउनको लागि अपरेटिङमा पर्यो, मैले केही त्यो सामान बेचेर केही कमाएँ अपरेटिङमा पर्यो, यदि मेरो सामान बेच्ने काम हो भने मैले अपरेसनसँग रिलेटेड एनिथिङ के। सो मैले यहाँ यो मेरो अपरेसन यो पर्टिकुलर काम गर्नलाई जे जे पेमेन्ट गर्नुपर्छ, जे जे रिसिभ गर्छु त्यो सबै मेरो अपरेसनसँग रिलेटेड भयो। That is my operating activity. So operating एक्टिभिटीमा तपाईँको सेल्स, पर्चेस, खर्च, यी सबै कुराहरू चाहिँ अपरेटिङ एक्टिभिटीमा पर्छ। सम्पत्ति किनबेच इन्भेस्टिङमा, लोन ल्याउनु भयो, क्यापिटल ल्याउनु भयो फाइनान्सिङमा, अरू सबै अपरेसनसँग रिलेटेड चाहिँ अपरेटिङ एक्टिभिटीमा पर्छ। ल अब हेर्नु त, यो सबै भन्दै गर्दाखेरि अब हामीले एउटा कुरा के पनि बुझ्यौँ भने क्यास फ्लो भएको छ कि भएको छैन भन्ने मुभमेन्ट चाहिँ यो दुइटाको डिफरेन्स हेरेर थाहा पाउने रहेछ। जस्तै यो दुइटाको डिफरेन्स हेऱ्यो भने मैले यहाँ मुभमेन्ट भएको छ, चेन्जेस भएको छ भने यसलाई चाहिँ मैले के भन्छु, यहाँ चाहिँ क्यास फ्लो भएको रहेछ भन्ने बुझ्छु। अनि त्यो कुरा अनुसार म क्यालकुलेसन गर्छु। अहिले म फर्मुला लगाउन सिकाइहाल्छु। मेरो अब अब्जेक्टिभ चाहिँ अपरेटिङ एक्टिभिटीमा यो जुन फर्मेट लेखाएको छ नि इन्क्लुड भनेर net profit before tax, non cash item के गरे हो, यसलाई राम्रोसँग बुझाउने हो। ल हेर्नु, म तपाईँलाई यो भन्छु है त। सो हामी क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीलाई अलिकति राम्रोसँग बुझौँ है। Cash flow from operating activity भनेको मिनिङ त हामीले बुझ्यौँ, हाम्रो अपरेसनसँग रिलेटेड, मैले जे कारोबार गर्ने हो त्योसँग रिलेटेड। मैले सामान बेचेँ भने सामान बेचेर आएको पैसा, अनि सामान किन्दाखेरि गएको पैसा, स्यालेरी, रेन्ट, इलेक्ट्रिसिटी, इन्टरनेट, के अरे एडभर्टिजमेन्ट, सबै कुराहरू मेरो अपरेसनसँग रिलेटेड हो। यो अपरेसनसँग रिलेटेड एक्टिभिटीबाट क्यास फ्लो निकाल्नलाई नि दुईवटा मेथड छ के, एउटा डाइरेक्ट मेथड, अर्को इन्डाइरेक्ट मेथड।
अब थियोरिटिकली हामीले पढ्ने बेलामा चाहिँ डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड भनेर बच्चाहरूलाई अथवा स्टुडेन्टहरूले चाहिँ यो कुरा जान्नु पऱ्यो, किन क्वेसन आउला उनीहरूलाई। तर प्र्याक्टिकली हामी कहिले पनि डाइरेक्ट मेथड फलो गर्दैनौँ, हामी जहिले पनि इन्डाइरेक्ट मेथडै फलो गर्छौँ प्र्याक्टिकली। त्यही भएर यदि कसैले क्यास फ्लो बनाउने बेलामा डाइरेक्ट मेथड फलो गरिरहेको छ भने त्यो एकदमै बेसिक लेभलको फाइनेन्सियल्स बनायो भन्ने अब्जर्भेसन जान्छ क्या। त्यही भएर इन्डाइरेक्ट मेथड नै बनाउने हो हामीले क्यास फ्लो बनाउने बेलामा। जहिले पनि हाम्रो प्र्याक्टिकल लाइफमा जब हामी फाइनेन्सियल्स बनाउँछौँ, त्यहाँ हामीले इन्डाइरेक्ट मेथड नै फलो गर्ने हो। अब के हो यो डाइरेक्ट र इन्डाइरेक्ट मेथड, एकदम लोजिकली बुझौँ। ल हेर्नु, म तपाईँलाई एक दुईवटा इक्जाम्पल दिन्छु। पहिलो इक्जाम्पल हेरौँ ल, धेरै आइटम पनि नलिउँ। एउटा मेरो सेल्स छ 100 रुपियाँको, पर्चेज छ 60 रुपियाँको र डेप्रिसिएसन छ 10 रुपियाँको। सेल्स मैले भने 100 रुपियाँको, पर्चेज 60 र डेप्रिसिएसन 100 रुपियाँको। अब यो सबै क्यासमै छ भन्ने बुझौँ, भनेको क्रेडिट केही पनि छैन। अहिले म क्रेडिटको कुरा गरिरहेको छैन, सबै जे पनि मेरो पैसाको मुभमेन्ट भइरहेको छ क्यासमै भएको छ। 100 रुपियाँको सामान बेचेँ भनेपछि क्यासमै बेचेँ, पर्चेज गरेँ भनेपछि क्यासमै तिरेँ, सबै क्यासको कुरा भयो। अब यो तिनवटा इन्फर्मेसनको आधारमा मैले पिएनएल बनाउनु पऱ्यो है त। पिएनएल हेर्नु त, सेल्स भयो 100 रुपियाँ, सिओजिएस भयो 60, कस्ट अफ गुड्स सोल्ड, अनि डेप्रिसिएसन भयो 10, नेट प्रफिट आयो कति? 30 रुपियाँ। ठिक छ, यहाँसम्म त हाम्रो यो जेनरल इन्फर्मेसनै हो। हामीलाई ट्रान्जेक्सनहरू दियो हाम्रो अपरेसनको, अनि हामीले पिएनएल बनाइदियौँ। पिएनएलमा हाम्रो नेट प्रफिट कति देखियो? 30 रुपियाँ देखियो। यसमा त कसैलाई केही डाउट छैन। अब डाइरेक्ट मेथडले के भन्छ भने, हेर्नु है, डाइरेक्ट मेथडले के भन्छ भने, सर अपरेटिङ एक्टिभिटीबाट क्यास फ्लो निकाल्नलाई अपरेसनमा भएका सबै एक्टिभिटीलाई वान बाई वान हेर्नु, अनि पैसा आएछ भने पोजिटिभ गर्नु, पैसा गएको छ भने नेगेटिभ गर्नु। ल जस्तै सेल्स हेर्नु है त। अब डाइरेक्ट मेथडबाट हेर्नलाई सेल्स भनेर लेखेँ। सेल्समा मेरो कति पैसा आएछ? 100 रुपियाँ आएछ। पर्चेज के भयो हेर्नु, पर्चेजमा त पैसा गएको छ नि, कति पैसा गएको छ? माइनस लेखिदिएँ 60। भनेपछि यति त हो। डेप्रिसिएसन मेरो लागि किन आएन? किनभने डेप्रिसिएसन त नन क्यास हो, डेप्रिसिएसन त पैसै जान नि त। सो डाइरेक्ट मेथडमा म के गर्छु भने अपरेसनसँग रिलेटेड हरेक एक्टिभिटीलाई वान बाई वान हेर्छु कि ए सामान बेच्यो त्यहाँबाट पैसा आयो होला, सामान किन्यो त्यहाँ पैसा तिर्यो होला, डेप्रिसिएसन नन क्यास एक्सपेन्सेस हो, यसलाई केही पनि रेकर्ड नगर्नु भनेर हामीले क्यास फ्लो बनायो। सो हाम्रो डाइरेक्ट मेथड अनुसार हाम्रो cash flow from operating activity कति आयो? Cash flow from operating activity 100 minus 60 कति आयो? 40 आयो। अब इन्डाइरेक्ट मेथडको बारेमा बुझ्नु, हेर्नु है त। अब इन्डाइरेक्ट मेथड, डाइरेक्ट मेथडले चाहिँ के भन्छ भन्दाखेरि अपरेसनसँग रिलेटेड जे जे एक्टिभिटी छ नि, त्यो एक्टिभिटीमा भएका हरेक आइटमलाई वान बाई वान हेर्नु। ए सामान बेच्यो पैसा आयो, सामान चाहिँ किन्यो पैसा गयो, रेन्ट तिर्यो पैसा गयो, स्यालेरी तिर्यो पैसा गयो, सबै आइटम फेरि हेर्नु पऱ्यो परेन, वान बाई वान आइटम हेर्नु पऱ्यो क्यास फ्लो बनाउने बेलामा। सो यसको एउटा अल्टरनेटिभ मेथड निकाल्यो कि अल्टरनेटिभ मेथडमा के भन्यो भने, सर यसो गरौँ न, अपरेसनमा अपरेसनसँग रिलेटेड भनेको त हाम्रो आम्दानी र खर्च त हो नि, आम्दानी र खर्च त पिएनएलमा देखिरहेछ त, आम्दानी र खर्च त पिएनएलमा देखिरहेछ। त्यसो भए पनि किन सबै आइटम हेर्ने, किन सबै आइटम वान बाई वान फेरि चेक गर्ने क्यास फ्लोको लागि? पिएनएल त बनाइसक्यौँ हामीले, पिएनएल बनाइसक्यौँ भने इन्डाइरेक्ट मेथडले के भन्छ भने यसो गरौँ न, सिधै नेट प्रफिटबाट सुरु गरौँ, सिधै नेट प्रफिटबाट सुरु गरौँ। नेट प्रफिट कति छ? 30। किनभने यो नेट प्रफिट भनेकै के हो? नेट प्रफिट भनेकै आम्दानी र खर्च घटाएर आएको होइन र? आम्दानी र खर्च घटाएर आयो। हामीले डाइरेक्ट मेथडमा चाहिँ एक एकवटा आम्दानी एक एकवटा खर्चलाई चेक गऱ्यौँ। अब त्यो सबै कसले गरोस् फेरि? पिएनएल बनिसकेको छ त, पिएनएलमा आम्दानी पनि आइसक्यो, खर्च पनि आइसक्यो। त्यसो भए पनि सिधै के गरौँ? नेट प्रफिटबाट हिसाब गरौँ। नेट प्रफिट मेरो कति छ? 30 छ। अब के गरौँ? नेट प्रफिट निकाल्ने बेलामा कुनै यस्तो आइटम जुन अपरेटिङमा आउनु हुन्थेन अथवा त्यसमा पैसाको मुभमेन्टै भएको छैन, त्यस्ता कुराहरू केही घटाएको छ भने त्यसलाई, घटाएको अथवा जोडेको छ भने त्यसलाई एडजस्ट गरिदिउँ, रिभर्स गरिदिउँ भनेर भन्यो कि। इन्डाइरेक्ट मेथडले के गर्यो त? इन्डाइरेक्ट मेथडले वान बाई वान सबै आइटमलाई हेरेन, उसले सिधै नेट प्रफिटलाई समात्यो। नेट प्रफिटलाई समातेर उसले के गर्यो? कुनै पनि आइटम जुन नेट प्रफिटमा आइसक्यो तर नेट प्रफिटमा के अरे क्यास फ्लो फ्रम अपरेटिङमा आउनु हुन्थेन, नेट प्रफिट आइसकेको छ भने त्यसलाई रिभर्स गरिदिनु भन्यो। अब हामीले हेऱ्यौँ नेट प्रफिट 30 कसरी आएको हो? यसो वान बाई वान आइटमहरूको सेल्स त ठिक छ, पैसा गएको छ, सिओजिएसमा पैसा चाहिँ सेल्सबाट पैसा आएको छ, सिओजिएसमा पैसा गएको छ। यहाँ हेर्नु त डेप्रिसिएसन, डेप्रिसिएसन हामीले पिएनएलमा घटाएछ, खर्च हो नि त, त्यही भएर घटायो। तर हामी त अहिले क्यास फ्लो बनाइरह हो नि त। क्यास फ्लो बनाउने बेलामा हामीले के भन्यौँ भने नेट प्रफिट निकाल्ने बेलामा डेप्रिसिएसन घटाइसक्यो, तर पैसा त जाँदै जाँदैन नि त्यसमा, घटाउनु हुन्थेन। केसको लागि हुन्थेन? क्यास फ्लोको लागि चाहिँ हुन्थेन कि। त्यही भएर हामीले के गर्यो त भन्दाखेरि यो नेट प्रफिटमा जुन हामीले पैसै नजाने खर्च घटाएको छ नि त्यसलाई चाहिँ जोडिदिउँ भनेर भन्यो। त्यही भएर पहिलो आइटम एडजस्टमेन्टको के आयो थाहा छ? नन क्यास एक्सपेन्सेस भनेर आयो। अनि किन एड गर्यो थाहा छ? खर्च भएर पनि किन नघटाएको, किन एड गरेको भने सर हिजो पिएनएल बनाउने बेलामा प्रफिट निकाल्ने बेलामा त्यो त घटाइसक्यो खर्च भनेर, तर हामीले त के गरे हो, यसो हेरेको प्रफिटमा पो घटायो, तर क्यास फ्लो त हुँदै हुँदैन। So cash flow from operating activity गऱ्यो भने त यसलाई त घटाउनै पाइन्न नि त। त्यो भएर त्यसलाई एड ब्याक गरिदिएको है। उसले घटाइसकेछ, गर्न हुन्थेन त्यसो, त्यो भएर त्यसलाई एड ब्याक गरिदिएको। सो नन क्यास एक्सपेन्सेस हामीले एड ब्याक गर्यो। एड ब्याक गरेपछि कति एड ब्याक गर्यो? 10 एड ब्याक गर्यो। अब अरू कुरा हेऱ्यो, सेल्स पनि ठिक छ, सिओजिएस पनि ठिक छ, डेप्रिसिएसन एउटा नन क्यास थियो, यति गरेपछि मिलिहाल्यो। भनेपछि अब मैले cash flow from operating activity भनेर गरेँ भने मेरो लागि कति आयो त भन्दाखेरि 40 आयो। सो डाइरेक्ट मेथडबाट पनि 40 आयो, इन्डाइरेक्टबाट पनि 40 आयो। म दुइटैबाट गरेर देखाउँछु तपाईँलाई र इन्डाइरेक्ट हामी फलो गर्छौँ। त्यही भएर नेट प्रफिटमा नन क्यास एक्सपेन्सेस हामी जोड्दो रहेछौँ। किन जोडेको नन क्यास एक्सपेन्सेस? अब म यहाँ लेखिदिन्छु ल, किन एड ब्याक गरेको भन्ने कुरा, किन एड ब्याक गरेको यो लेखिदिन्छु। त्यो भएपछि तपाईँलाई पछि गर्नलाई सजिलो हुन्छ। किन एड ब्याक गरेको भने पिएनएल निकाल्ने बेलामा यसलाई घटाएछ। सिन्स हामी प्रफिटबाट क्यास फ्लो निकाल्न खोज्दैछौँ, क्यास फ्लोमा नआउने आइटमलाई रिभर्स गरेको। अब डेप्रिसिएसनमा त क्यासको मुभमेन्टै हुँदैन नि, क्यासको मुभमेन्ट नै हुँदैन। पिएनएलमा घटाएछ ए छ, तर क्यास फ्लोमा घटाउन पाइँदैन, सो एड ब्याक गरिदिएको। ल, त्यही भएर एड ब्याक गरिदिएको। त्यही भएर पहिलो हेडिङ के आयो? इन्डाइरेक्ट मेथडमा पहिलो हेडिङ चाहिँ नेट प्रफिटबाट सुरु गर्ने, पहिलो एडजस्टमेन्ट चाहिँ नन क्यास आइटमहरूलाई चाहिँ एडजस्टमेन्ट गर्ने। So this is our first heading. Cash flow from operating activity बनाउने बेलामा पहिलो हेडिङ चाहिँ नन क्यास एक्सपेन्सलाई जोडिदिने। किन जोड्ने त भन्दाखेरि यसमा सर पैसाको मुभमेन्टै भएको छैन, किन चाहिँ हामीले क्यास फ्लोमा चाहिँ क्यास फ्लो त भन्न मिल्दैन नि त। त्यही भएर सिन्स हामी बटम अप एप्रोच फलो गरिरहेको छौँ, तलबाट हेरिरहेको छौँ नि त हामी, त्यो भएर यसलाई इन्डाइरेक्ट भनेको के। डाइरेक्ट भनेको के हो? एक एकवटा आइटम हेर्नु, एक एकवटा आइटममा यसमा मुभमेन्ट छ, यसमा मुभमेन्ट छ, यसमा क्यास फ्लो छ, यसमा क्यास फ्लो छ भनेर कि त त्यसरी जोड्नु। त्यसरी फेरि गर्दा त टाइम लाग्ने भयो नि त, किन सबै खर्च र आम्दानी त पिएलमा आइसक्यो त, किन फेरि डबल गर्ने भनेर इन्डाइरेक्ट मेथड फलो गरेको, सिधै प्रफिटबाट रिभर्स क्यालकुलेसन गरेको के। प्रफिटै हेरेर के के आउनु हुन्थेन त्यसलाई चाहिँ माइनस गर्न खोजेको। ल, यो काम भयो एउटा कुरा। नन क्यास एक्सपेन्सेस बुझ्नुभयो किन एड ब्याक गरेको? ल त एक एकवटा आइटम बुझौँ यसमा, चार पाँचवटा इक्जाम्पलबाट यसलाई क्लियर गर्नुपर्छ। अब म यतापट्टि जान्छु, हेर्नु है त। अब फेरि अर्को इक्जाम्पल त, अर्को इक्जाम्पलमा जाऊँ। मेरो लागि यहाँ पनि मैले केही आम्दानी र खर्चहरू लेखेको छु। सेल्स लेखेँ 100, पर्चेज लेखेँ 60, डेप्रिसिएसन लेखेँ मैले 10, इन्ट्रेस्ट मैले तिर्छु नि त। सो मलाई यो ब्यालेन्स कन्फर्मेसनबाट, इन्ट्रेस्टको ब्यालेन्स कन्फर्मेसनबाट यो आइ नै हाल्छ ब्याङ्कले दिने। इन्ट्रेस्ट पेड मेरो 5 भयो। सो अब मेरो पिएनएल बनाएँ मैले, पिएनएल बनाएँ भने सेल्समा 100 गयो, सिओजिएसमा 60 गयो, डेप्रिसिएसन 10 गयो, फाइनान्स कस्ट भन्नु मेरो इन्ट्रेस्टलाई मैले फाइनान्स कस्टमा हाल्छु, 5 रुपियाँ यहाँ गयो, नेट प्रफिट आयो 25। अब इन्डाइरेक्ट मेथड भन्ने कुरा छोडौँ, डाइरेक्ट मेथडबाट गरौँ। डाइरेक्ट मेथडबाट गर्ने हो भने म के हेर्छु? मेरो अपरेसनसँग रिलेटेड आइटमहरू हेर्छु जहाँ पैसाको मुभमेन्ट भएको छ। सो पहिला सुरु त म सेल्स लेख्छु। सेल्स कति लेख्छु? यहाँबाट पैसा आयो 100 रुपियाँ। त्यसपछि म के लेख्छु भने त पर्चेज लेख्छु। पर्चेजबाट कति गयो पैसा? 60। सर उधारो पनि त हुनसक्छ, उधारोमा मैले छलफलै गरेको छैन, सबै म क्यासकै मुभमेन्ट होला भयो भने भनेर भनेको छु, क्यास उधारोको कुरा गरेको छैन। डेप्रिसिएसन म लेख्दिनँ। किन म लेख्दिनँ? किनभने यो त नन क्यास हो, डेप्रिसिएसन त पैसै जाँदैन। अनि इन्ट्रेस्ट पेड, ल भन्नु, इन्ट्रेस्ट पेड म डाइरेक्ट मेथडबाट गरेँ भने लेख्छु त? लेख्दिनँ। किन लेख्दिनँ? ल सुन है, इन्ट्रेस्ट पेड म किन लेख्दिनँ भने अहिले भर्खर माथि कुरा गरेको नि, इन्ट्रेस्ट भनेको त फाइनान्सिङ पो हो त। इन्ट्रेस्ट पेड भनेको त फाइनान्सिङ एक्टिभिटी हो। फाइनान्सिङ एक्टिभिटीमा कहाँ हामी चाहिँ डाइरेक्ट के अरे अपरेटिङमा गएर लेख्छौँ त नि, त्यही भएर इन्ट्रेस्ट पेड हामीले यहाँ लेखेनौँ। किन नलेखेको इन्ट्रेस्ट म यहाँ लेखिदिन्छु, यहाँ लेखिदिन्छु, यहाँ चाहिँ कमेन्ट हालिदिन्छु, नन क्यास भएर आएन। इन्ट्रेस्ट पेडमा के भयो? इन्ट्रेस्ट पेडमा यो फाइनान्सिङ एक्टिभिटी हो, फाइनान्सिङ एक्टिभिटी हो। ल, यो फाइनान्सिङ एक्टिभिटी हो भनेपछि यही दुइटा रहेछ आउने, यही दुइटा हो भनेपछि टोटल गरिदिउँ। यो दुइटा हो भनेपछि टोटल गरौँ, हाम्रो क्यास फ्लो कति आयो? Cash flow from operating activity 40 आयो। अब हामी यसरी त गर्दैनौँ नि त, डाइरेक्टबाट गर्दैनौँ हामी। हाम्रो त एप्रोच चाहिँ के हो भन्दाखेरि नेट प्रफिटबाट सुरु गर्ने हो। ल आउनु, नेट प्रफिटबाट सुरु गरौँ। नेट प्रफिट भनेर लेखौँ। नेट प्रफिट हेर्नु त, नेट प्रफिटमा 25। अब हामीलाई थाहा छ नेट प्रफिट हाम्रो पहिलो एडजस्टमेन्ट चाहिँ नन क्यासलाई जोड्नुपर्छ। नन क्यास एक्सपेन्सेसहरू छ भने त्यसलाई जोड्नुपर्छ। नन क्यास एक्सपेन्सेसमा एउटा आइसक्यो, के आयो? डेप्रिसिएसन भन्दा आयो। सर कसरी थाहा भयो? अब हेर्दा हेर्दै थाहा हुन्छ नि हामीलाई त, होइन? हरेक आइटम हेर्छौँ नि हामी।
हरेक आइटम हेर्ने बेलामा त्यहाँ नन क्यास पो हो कि भनेर हामी हेरिहाल्छौँ। यो आयो डेप्रिसिएसन जोडिदिउँ। किन जोडेको भन्ने कुरा अगाडि नै हामीले लोजिक लगाइसक्यो। अब हेर्नु त, यो प्रफिट निकाल्ने बेलामा त इन्ट्रेस्ट पेड अथवा इन्ट्रेस्ट रिसिभ यी सबै कुराहरू रेकर्ड गरे हुन्छ नि त। इन्ट्रेस्ट पेड पनि त घटाएको छ नि फाइनान्स कस्ट भनेर। हामी त के गर्न खोज्दैछौँ? हामी प्रफिट निकाल्न खोजेको र होइन नि त, प्रफिटबाट क्यास फ्लोमा जान खोजेको कि। प्रफिटबाट क्यास फ्लोमा जाने बेलामा जे जे कुरा त्यो अपरेटिङमा आउनु हुन्थेन त्यसलाई हटाउन खोजेको हो नि त। अब इन्ट्रेस्ट पेड कहाँ आउँछ अपरेटिङमा? इन्ट्रेस्ट पेड त फाइनान्सिङमा जाने हो नि त। प्रफिट निकाल्ने बेला उसले घटायो किनभने खर्च हो, तर अपरेटिङमा त त्यसलाई घटाउनु भएन नि त। उसले घटाइदिएछ, त्यही भएर हामीले त्यसलाई के गर्नु पर्यो? एड ब्याक गर्नु पर्यो। त्यही भएर यहाँ अर्को आइटम आयो एड नन अपरेटिङ आइटम। यो नन अपरेटिङ आइटम भनेको के हो? यस्तो आइटम जुन अपरेटिङमा जाँदैन, यस्तो आइटम जुन अपरेटिङमा जाँदैन। अब एक्सपेन्सेस हो भने जोड्नु पर्यो, operating expenses. Non operating expense त किन जोड्ने? किनभने पिएनएलमा उसले घटाएछ, तर अपरेटिङमा त कहाँ जान्छ त नि? यो घटाइसकेको भएर रिभर्स गरेको। सो घटाएको कुरालाई हामीले के गरेको? एड गरेको। त्यसरी नै less non operating income, income पनि हुनसक्छ, अहिले छैन तर इन्कम पनि त हुनसक्छ नि। ल आउनु। सो नन अपरेटिङ एक्सपेन्सेसमा के छ? एउटा इन्ट्रेस्ट पेड। इन्ट्रेस्ट पेड कति छ भने त इन्ट्रेस्ट पेड छ हाम्रो 5। त्यसो भने यसलाई सबैलाई टोटल गरिदिउँ, अरू नन अपरेटिङ त केही पनि छैन। यो सबैलाई एड गरौँ। यो सबैलाई एड गरेपछि हाम्रो आयो cash flow from operating activity. ल यो आयो cash flow from operating activity 40। भनेपछि इन्डाइरेक्ट मेथडबाट क्यास फ्लो फ्रम अपरेटिङ निकाल्दै गर्दा पहिलो एडजस्टमेन्ट हामीले गर्यो नन क्यास एक्सपेन्सेसलाई जोडिदियो। किन जोडेको? पिएनएल निकाल्ने बेला घटाएछ, पिएनएलमा त घटायो तर अपरेटिङ त होइन, घटाइसकेको कुरालाई रिभर्स गरिदिएको, एड ब्याक गरिदिएको। अर्को एडजस्टमेन्ट हामीले के गर्यो? नन अपरेटिङ आइटमलाई गर्यो। नन अपरेटिङ आइटमलाई किन एडजस्टमेन्ट गरेको? किन भन्दा हामी त पिएनएलबाट एडजस्टमेन्ट गरिरहेको छौँ। पिएनएलको फिगरमा यस्तो चिज जुन अपरेटिङमा हुनुहुन्थेन त्यो घटाइसकेको छ अथवा जोडिसकेको छ भने त्यसलाई हटाउनु खोजेको कि। सो पिएनएलमा हामीले इन्ट्रेस्ट पेड घटाएछौँ, तर यो त अपरेटिङमा आउँदै आउँदैन, घटाइसकेको भएर त्यसलाई रिभर्स गर्नलाई हामीले के गरेको? एड ब्याक गरेको। यो गरिसकेपछि हाम्रो के आयो? क्यास फ्लो फ्रम अपरेटिङ हाम्रो 40 आयो। अर्को पनि इक्जाम्पल दिन्छु, त्यसपछि तपाईँहरूलाई केही बुझेन भने डाउट लिन्छ है। ल यहाँ हेर्नु, इक्जाम्पल 3। मैले एउटा सेल्स गरेँ 100 रुपियाँको, सबै मैले क्यासै मानेको छु, उधारो अहिलेसम्म एउटा पनि मानेको छैन। सेल्स गरेँ 100 रुपियाँको, पर्चेज मेरो 60को छ, डेप्रिसिएसन मेरो खर्च 10 छ, इन्ट्रेस्ट मैले तिरेँ 5, अनि इन्ट्रेस्ट रिसिभ भयो मेरो 3 रुपियाँ मैले इन्ट्रेस्ट रिसिभ गरेँ। अब मेरो पिएनएल हेऱ्यो भने सेल्स भनेर आयो 100 रुपियाँ, अदर इन्कममा मेरो इन्ट्रेस्ट रिसिभ भनेर आयो 3 रुपियाँ, सिओजिएस मेरो 60 भयो, डेप्रिसिएसन 10, फाइनान्स कस्ट भनेर 5 आयो, नेट प्रफिट आयो 28। डाइरेक्ट मेथडबाट गरौँ पहिला। डाइरेक्ट मेथडबाट गर्नुभयो भने तपाईँले के गर्नुहुन्छ? एक एकवटा आइटम त्यो 5वटा छ नि, वान बाई वान हेर्नुहुन्छ। अनि वान बाई वान हेरेर के भन्नुहुन्छ? अपरेसनसँग रिलेटेड भने रेकर्ड गर्नु, नत्र नगर्नु भन्नुहुन्छ। वान बाई वानमा म पहिला सेल्स लेखेँ, सेल्समा मेरो कति आयो? 100 आयो। त्यसपछि गएर पर्चेज भयो, पर्चेजमा मेरो कति आयो? 60 गयो। डेप्रिसिएसन म लेख्दिनँ, किन लेख्दिनँ? नन क्यास हो। इन्ट्रेस्ट पेड म लेख्दिनँ, किन लेख्दिनँ? किनभने यो फाइनान्सिङ हो। इन्ट्रेस्ट रिसिभ पनि म लेख्दिनँ, किन लेख्दिनँ? किनभने यो इन्भेस्टिङ हो। इन्ट्रेस्ट हामीले ब्याज कमाएको छ भनेपछि त्यो कुरा चाहिँ हामीले केमा रेकर्ड गर्छौँ? इन्भेस्टिङमा। भनेपछि मेरो लागि त यति रहेछ डाइरेक्ट मेथडबाट गर्दा। सो मैले सम गरेँ भने cash flow from operating activity कति आयो? 40 आयो। तर यसरी त हामी हेर्दैनौँ, हामी चाहिँ के गर्छौँ? सिधै नेट प्रफिटबाट सुरु गर्छौँ। हामी सिधै नेट प्रफिटबाट सुरु गर्छौँ। नेट प्रफिटबाट सुरु गर्दा कति आयो? 28 आयो। अब यो नेट प्रफिट निकाल्ने बेलामा यस्ता आइटम जुन क्यास फ्लो भएन अथवा अपरेसनसँग रिलेटेड छैन भने त्यसलाई हटाइदिनु पऱ्यो क्या। सो पहिला सुरु म एड गरेँ नन क्यास एक्सपेन्सेस। सो मेरो पहिलो हेडिङ भयो नन क्यास एक्सपेन्सेस। के आउने भयो यसमा? यसो हेरेँ मैले, डेप्रिसिएसन देखेँ, डेप्रिसिएसन नै हुन्छ नर्मली। सो डेप्रिसिएसन कति छ? 10 छ। अनि फेरि एड गरेँ नन अपरेटिङ एक्सपेन्सेस घटाएको छ भने यसलाई चाहिँ हटाइदिनु है भनेर भने। किन? किनभने सर नन अपरेटिङ भनेको ब्याज, तपाईँले ब्याज चाहिँ पिएनएल गर्ने बेलामा घटाउनु भयो, तर क्यास फ्लोमा अपरेटिङमा त कहाँ आउँछ त नि, त्यो फाइनान्सिङमा आउने चिज हो। त्यो भएर अपरेटिङमा आउनु हुन्थेन, तपाईँले घटाइसक्नु भयो पिएनएलमा, त्यो भएर पिएनएलमा घटाएको भएर एड ब्याक गरिदियो खर्चलाई चाहिँ। सो एड गर्यो इन्ट्रेस्ट पेड। इन्ट्रेस्ट पेड कति छ? यो आयो 5। त्यसपछि लेस नन अपरेटिङ आइटम जोडिदिन पनि त भएन नि तपाईँले। पिएनएल निकाल्ने, पिएनएल बनाउने बेलामा ब्याज गरेर जोड्दैछ, अपरेटिङसँग रिलेटेड कहाँ हुन्छ नि त्यो। सिन्स हामी पिएनएलबाट सुरु गरेका छौँ, जोड्नु नपर्ने कुरा जोडेको भएर इन्कमलाई घटाइदिएको, यहाँ आएर चाहिँ रिभर्स गरिदिएको कि इन्ट्रेस्ट इन्कम। कति आयो इन्ट्रेस्ट इन्कम भन्दाखेरि 3। सो यति गरिसकेपछि यो चाहिँ हाम्रो लेस हो नि त, होइन? माइनस गरिदिन्छु। यति गरेपछि मेरो क्यास फ्लो हेर्ने हो भने क्यास फ्लोमा मेरो 40 आइरह होला। ल, भनेपछि मलाई दुईवटा हेडिङ त थाहा भइहाल्यो नि। नन अपरेटिङ, के अरे, cash flow from operating activity indirect मेथडहरू गर्ने बेलामा पहिलो चाहिँ नेट प्रफिटबाट सुरु गर्छु, त्यसपछि म नन क्यासलाई जोडिदिन्छु, त्यसपछि नन अपरेटिङ आइटमहरूलाई एडजस्ट गर्छु। खर्च घटाइसकेको छ भने त्यसलाई जोडिदिन्छु, इन्कम जोडिसकेको छ भने त्यसलाई घटाइदिन्छु। यहाँसम्म कसैलाई केही डाउट छ? ल भन्नु त हामी सक्यो, अब लगभग अलमोस्ट सकिन लाग्यो, एउटा इक्जाम्पल बाँकी छ जम्मा। ल भन्नु, यहाँसम्म कसैलाई केही डाउट छ? ल हेर्नु, अब इन्भेस्टिङ र फाइनान्सिङमा त टेन्सनै भएन, सर्ट सर्ट मुभमेन्ट हेर्ने हो। यो अपरेटिङमा चाहिँ हामी रिभर्स क्यालकुलेसन गर्ने भएको भने यहाँ धेरै कुरा आउँछ। नेट प्रफिट बिफोर ट्याक्समा नन क्यास जोड्यो, नन अपरेटिङ आइटमलाई एड लेस गर्यो। अब एड गर्नुपर्ने छ एड गर्ने, लेस गर्नुपर्ने छ लेस गर्ने। अब अर्को आयो चेन्ज इन वर्किङ क्यापिटल। अर्को हामी करेन्ट एसेट र करेन्ट लाइबिलिटीको डिफ्रेन्सेस पनि हेर्छौँ। अब हामीले अहिलेसम्म चाहिँ चेन्ज इन वर्किङ क्यापिटल भनेर यहाँ लेख्ने गरे होला, increase in current asset, decrease in current asset भनेर। किन गरेको भन्ने कुरा बुझ्नु भएको छैन भने आज चाहिँ बुझ्नु पर्यो। ल म एउटा इक्जाम्पल दिन्छु है। इक्जाम्पल 4मा मैले क्रेडिट ट्रान्जेक्सनको कुरा गरेँ। अब यहाँ सेल्स छ मेरो 100 रुपियाँ, पर्चेज छ मेरो 60, तर यो उधारोमा रहेछ, पर्चेज चाहिँ मेरो उधारोमा रहेछ, डेप्रिसिएसन मेरो 10 रुपियाँ छ। अब मैले पिएनएल बनाएँ भने सेल्स गयो 100, सिओजिएस गयो 60 र डेप्रिसिएसन भनेर आयो 10, मेरो नेट प्रफिट आयो 30। यदि डाइरेक्ट मेथड अनुसार मैले मेरो क्यास फ्लो बनाएँ भने म के लेख्छु भन्दा सेल्स भनेर लेख्छु। सेल्सबाट त पैसा आयो नि, सेल्स भनेर लेख्छु 100 रुपियाँ। अब पर्चेज भनेर म लेख्दिनँ। किन लेख्दिनँ? किनभने यो उधारो हो। पर्चेज भन्ने कुरा त मेरो उधारो हो नि त, उधारो कुरालाई किन लेख्ने? त्यही भएर पर्चेजलाई चाहिँ म लेख्दिनँ। पैसा त जाँदैन नि त, अपरेसनसँग रिलेटेडै भए पनि पैसै गएको छैन भने त क्यास फ्लोमा आएन। सो मैले यहाँ पर्चेजलाई लेखिनँ। अब किन लेखिनँ भन्दा because since it is on credit, cash फ्लोमा आउँदैन। अब क्यास फ्लोमा आउँदैन भनेपछि मैले लेख्दै लेखिनँ। यो भयो मेरो क्यास। अब डेप्रिसिएसन त आउने कुरै भएन। यो भयो मेरो cash flow from operating activity under direct method। ल, अब इन्डाइरेक्ट मेथडमा जानु पर्यो। इन्डाइरेक्ट मेथडमा त मेरो स्टार्टिङै के हो? नेट प्रफिट होइन र? Net profit, net profit, net profit कति? 30। नेट प्रफिट 30। मेरो नेट प्रफिट कति आयो? 30। अब यहाँबाट सुरु गर्ने हो नि त। यसमा म मेरो पहिलो एडजस्टमेन्ट गर्छु, add non cash expenses। Non cash एक्सपेन्सेसलाई म जोडिदिन्छु। कुन छ हेर्नु त? डेप्रिसिएसन छ। सो पहिलो एउटा नन क्यास छ डेप्रिसिएसन, कति? 10। त्यसपछि म यसमा के गर्दो रहेछु? एड अथवा लेस। अब यहीँ लेखिदिन्छु ल, एड अथवा लेस नन अपरेटिङ आइटम। केही नन अपरेटिङ छ भने त्यसलाई एड लेस गर्ने, एक्सपेन्सेस छ भने एड गर्ने, इन्कम छ भने लेस गर्ने। त्यसपछि अब हेर्नु ल, अब डाइरेक्ट मेथड अनुसार पर्चेज किन नलेखेको भन्दाखेरि उधारो भएर नलेखा हो। उधारोमा त क्यास फ्लोको मुभमेन्ट हुँदैन नि त। भनेपछि मैले प्रफिट निकाल्ने बेलामा त्यो प्रफिटमा त उधारो र क्यासको कुरै आउँदैन। मैले उधारोमै सामान बेचेको भयो भने त मेरो लागि त सेल्स हो नि। मैले उधारोमै सामान किने, मेरो लागि त पर्चेज हो। पिएनएलले त यहाँ क्रेडिट र क्यास ट्रान्जेक्सन भन्ने कुरा हेर्दैन। यहाँ हेर्नु न, सिओजिएसमा 60 लेखिदियो उसले, किन? पैसा नतिरे पनि उसको लागि त खर्च त खर्चै हो नि त। सो पैसाको मुभमेन्टसँग उसलाई मतलबै छैन पिएनएलमा। तर क्यास फ्लोमा त उधारो कारोबार त लेख्न भएन नि त। उधारोमा त पैसै जहाँ गएको हुँदैन अथवा पैसै आएको हुँदैन, त्यसलाई त लेख्न भएन। अब यही उधारो ट्रान्जेक्सनलाई इलिमिनेट गर्नलाई, अब एक एकवटा ट्रान्जेक्सन हेर्दै हेर्दै त हामी जाँदैनौँ नि त। यही उधारो ट्रान्जेक्सनलाई इलिमिनेट गर्नलाई हामी चेन्ज इन वर्किङ क्यापिटल भनेर लेख्ने हो। कसरी थाहा हुन्छ सर चेन्ज इन वर्किङ क्यापिटलबाट उधारो ट्रान्जेक्सन? यहाँ मैले एउटा ब्यालेन्स सिट पनि बनाएको छु। ल हेर्नु, मैले जब 60 रुपियाँको उधारोमा सामान किन्छु, जब मैले 60 रुपियाँमा उधारो, के अरे, 60 रुपियाँको सामान उधारोमा किन्छु, मसँग सुरुमा जिरो तिर्नुपर्ने जिरो हुन्छ, तर 60को किनेपछि मसँग तिर्नुपर्ने 60 हुन्छ कि हुँदैन? मसँग यदि मैले उधारोमा सामान किनेँ भने हिजोको दिनमा मैले तिर्नै पर्ने थिएन, सामान उधारोमा किनेपछि तिर्नुपर्ने 60 हुन्छ। भनेपछि मेरो यदि क्रेडिटर बढाएको छ भने त्यहाँबाट मेरो के देखिँदो रहेछ भन्दाखेरि मैले उधारोमा सामान किनेको रहेछु भन्ने देखिँदो रहेछ। यदि मेरो डेटर बढाएको छ भने त्यो बेला मैले के देखिँदो रहेछ भन्दाखेरि मैले उधारोमा सामान बेचेको छु भन्ने देखिँदो रहेछ। मेरो केही पेएबल, एक्सपेन्स पेएबल बढेको छ भने मैले उधारोमा सामान के अरे खर्च गरेको रहेछु भन्ने देखिन्छ। भनेपछि जति पनि उधारो ट्रान्जेक्सनहरू छ, अल क्रेडिट ट्रान्जेक्सन के यो कहाँ गएर देखिन्छ त भन्दाखेरि कि रिसिभेबल पेएबल यसमै गएर हाम्रो एडजस्टमेन्ट देखिने हो। सो मेरो एक्सपेन्स पेएबल भनेर बढाएको छ भने उधारोमा मेरो चाहिँ खर्च गरेको छु भन्ने देखिन्छ। मेरो रिसिभेबल बढ्यो भने उधारोमा सामान बेचेछु भन्ने देखिन्छ। मेरो पेएबल बढ्यो भने उधारोमा सामान के अरे किनेछु भन्ने देखिन्छ। यही उधारो कारोबार हटाउनलाई करेन्ट एसेट र करेन्ट लाइबिलिटीमा भएका चेन्जेसहरू, जस्तै यहाँ हेर्नु त, जस्तै यहाँ हेरौँ, जस्तै मेरो पेएबल हेर्नु न, 6,36,000बाट 8,65,000 भएछ भने चाहिँ झन् उधारो बढ्यो नि त। पेएबल बढ्यो भने चाहिँ उधारोको कारोबार बढेछ भन्ने बुझ्नु पर्यो। त्यसरी नै मसँग हेर्नु त यहाँ ट्रेड एन्ड अदर रिसिभेबल 944बाट 1126 भएछ। 944 लिनुपर्ने, अब त 11,26,000 लिनुपर्ने भएछ भनेपछि उधारोमा झन् सामान बेचेछु। यही उधारो ट्रान्जेक्सन हटाउनलाई हामी एउटा लास्ट ट्रिटमेन्ट गर्छौँ यसमा, that is add or less change in working capital. Working capital भनेको करेन्ट एसेट र current liability. Change in working capital के अरे वर्किङ क्यापिटल भनेको करेन्ट एसेट र करेन्ट लायबिलिटी। त्यसमा केही चेन्जेस छ भने, इन्क्रिज अर डिक्रिज छ भने, इन्क्रिज अर डिक्रिज भएको केसमा चाहिँ त्यसमा उधारो कारोबार छ भनेर चाहिँ हामीले त्यसलाई एडजस्ट गर्दैछौँ। किन एडजस्ट गरेको भन्ने कुरा बुझ्नु पर्यो, किनभने हामी त पिएनएलबाट हाम्रो अपरेटिङ एक्टिभिटीको क्यास फ्लो निकालिरहेको छौँ। पिएनएलमा त उधारो कारोबार पनि रेकर्ड भइसक्यो, क्यास फ्लोमा चाहिँ उधारो रेकर्ड गर्न पाइँदैन। त्यही भएर उधारो रेकर्ड भएको छ भने त्यसलाई रिभर्स गर्न खोजेको। अब यहाँ हेरौँ, अब त्यो गर्नको लागि हामीले के गर्ने भयो? अब त्यो गर्नको लागि सपोज मेरो यहाँ उधारोमा के अरे क्रेडिटर बढ्यो नि त, क्रेडिटर बढ्यो भनेपछि मेरो लागि इन्क्रिज इन क्रेडिटर भयो। मैले के गर्नु पर्यो? एड गरिदिएँ, इन्क्रिज इन क्रेडिटरलाई मैले एड गरेँ। इन्क्रिज इन क्रेडिटरलाई मैले किन एड गरेको भन्दाखेरि सर उधारोमा के अरे क्रेडिटर बढ्यो भनेपछि तपाईँले सामान किनेको पनि बढेछ। उधारोमा सामान किन्नु भएको रहेछ भनेपछि हिजो त सामान किनेको बेलामा तपाईँले खर्च भनेर घटाएको होला नि त। यहाँ हेर्नु नि, 60 रुपियाँ घटाएको होला नि त, तर उधारोमा रहेछ, कहाँ घटाउन पाइन्थ्यो? त्यही भएर यसलाई एड गरिदिएको। इन्क्रिज इन क्रेडिटरलाई हामीले के गरेको? एड गरेको। त्यही भएर हामी क्रक्समा लेख्छौँ। अहिले बुझ्न त एउटाबाट बुझिहाल्यो, तर क्रक्समा हामी के लेख्छौँ भने if there is increase in liability, increase in liability छ भने त्यहाँ चाहिँ हामी के मान्छौँ त? यो क्यास के अरे इन्फ्लो भन्ने मान्छौँ। क्यास इन्फ्लो भनेको पैसा आएको होइन है। ए के अरे क्यास इन्फ्लो नलेखौँ, एड लेखौँ कि यसलाई एड। किन एड भन्दाखेरि सर इन्क्रिज इन लायबिलिटी छ भने यो उधारो बढ्यो होला। उधारो बढेको कुरा लायबिलिटी भनेको त खर्चमा आउँछ नि त, खर्च उधारोमा भारै छ, पिएनएलमा त्यो खर्च घटिसक्यो, उधारो रहेछ भने चाहिँ क्यास फ्लोमा त्यसलाई जोडिदियो कि त्यो इन्क्रिज इन लायबिलिटी चाहिँ एड हुन्छ। त्यसरी नै डिक्रिज इन लायबिलिटी भयो भने डिक्रिज इन लायबिलिटी चाहिँ के हुन्छ? लेस हुन्छ। किन? किन लायबिलिटी घट्यो, लायबिलिटी घट्यो भने चाहिँ हामीले तिर्यो होला। अर्को इन्क्रिज इन एसेट भयो भने पनि के हुन्छ? यो एड हुन्छ, के अरे लेस हुन्छ। किन? एसेट बढ्यो, जस्तै डेटर बढ्यो, डेटर हिजो 1 रुपियाँ पनि थिएन, मैले उधारोमा 100 रुपियाँको सामान बेचेँ भने डेटर मेरो 100ले बढ्यो। उधारोमा बेचेको कुरा इन्कम भनेर आइसक्यो पिएनएलमा, तर त्यो आउनै हुन्थेन क्यास फ्लोमा त, त्यो भएर जोडेको कुरालाई हामीले रिभर्स गर्ने बेला माइनस गरेको। त्यसरी नै डिक्रिज इन एसेट भयो भने यो चाहिँ एड हुन्छ। जस्तै मेरो रिसिभेबल घट्यो भने मैले पैसा पाएँ होला, त्यही भएर त रिसिभेबल घट्यो, एड भयो। यो चाहिँ हाम्रो क्रक्स भन्छौँ, तर लोजिक चाहिँ त्यो हो कि किन एड गरेको किन लेस गरेको भन्ने लोजिक बुझ्नु पर्यो। तर हामीले गर्ने बेलामा अब लोजिक एकचोटि बुझिसकेपछि एभ्री टाइम त्यो लोजिक हेर्दै बस्नु परेन, सिधै यो चाहिँ हाम्रो क्रक्स लगाएर हामीले काम गर्न सकिहाल्यो, हामीले काम गर्न सक्यो। भनेपछि यहाँ हेर्नु त मेरो इन्क्रिज इन क्रेडिटर छ, के अरे इन्क्रिज इन क्रेडिटर छ मेरो 60 रुपियाँको, ए मेरो प्लस भयो। यति जोडिसकेपछि मेरो लागि cash flow from operating activity कति आयो? 100 आयो। This is my cash flow from operating activity. ल भनेपछि cash flow from operating activity निकाल्ने बेलामा हामीले गर्ने एडजस्टमेन्ट भनेर त सब कुरा लोजिकल रहेछ नि। हामीले गर्ने एडजस्टमेन्ट हेर्नुभयो भने हामी पहिला नेट प्रफिट बिफोर ट्याक्सबाट सुरु गर्छौँ, नन क्यास एक्सपेन्सलाई हामी जोडिदिन्छौँ किनभने घटाउनु हुन्थेन, नन अपरेटिङ आइटमलाई हामी हटाइदिन्छौँ किनभने पिएनएलमा आइसक्यो तर क्यास फ्लोमा आउनु हुन्थेन अपरेटिङमा चाहिँ। अनि वर्किङ क्यापिटल हामी एडजस्ट गर्छौँ, त्यहाँ उधारोको कारोबार छ होला, त्यो उधारोको कारोबारलाई एडजस्ट गर्नलाई वर्किङ क्यापिटल गरेको। वर्किङ क्यापिटल भन्दै गर्दा के पर्यो? करेन्ट एसेट र करेन्ट लायबिलिटी। अनि यसमा अब सम्झिनलाई चाहिँ लायबिलिटी बढ्यो भने प्लस, अनि लायबिलिटी घट्यो भने माइनस, एसेट बढ्यो भने माइनस, एसेट घट्यो भने प्लस।
किन भनेको त मैले लोजिक भनिहालेँ। लायबिलिटी बढाएको छ भन्नुको मतलब मेरो उधारोमा खर्चहरू भयो होला कि, उधारोमा खर्च भएको छ। सो खर्च त पिएलमा मैले घटाइसकेँ, घटाउनु हुँदो रहेछ, त्यही भएर त्यसलाई एड गरेको। लोजिक चाहिँ त्यो हो। अनि लास्टमा हामी ट्याक्स तिरेको कुरा चाहिँ अब अपरेसनसँगै रिलेटेड भइहाल्यो ट्याक्स त। सो ट्याक्स पेड घटाएपछि क्यास फ्लो फ्रम अपरेटिङ आइ नै गयो। एकदमै सिम्पल कुरा, यसमा त केही टेन्सनै छैन। ल ल आउनु, अब क्यास फ्लो बनाऊँ। पहिला सुरु यहाँसम्मको कन्सेप्टमा कसैलाई केही डाउट छ कुनै पनि एक्टिभिटीमा? अब कुनै एक्टिभिटीको चाहिँ कुनै आइटम कुन एक्टिभिटीमा जान्छ भन्ने केही कन्फ्युजन छ भने त्यो कुरा तपाईँले मलाई सोध्नु पर्यो। म एक दुईवटा चाहिँ यहाँ एउटा चाहिँ सोध्नु भएको थियो, लोन लिएर एसेट किन्यो भने त्यसमा तिर्ने इन्ट्रेस्टलाई इन्भेस्टिङ कि फाइनान्सिङ? लोन लिने बित्तिकै तपाईँको यता गएर तपाईँको फाइनान्सिङमा पनि देखिनु पर्यो। तपाईँले एसेट किन्नुभयो भने बित्तिकै फेरि यता गएर इन्भेस्टिङमा घट्नु पनि पर्यो। त्यसमा ब्याज तिर्नुभयो भने त्यो तपाईँको केमा जान्छ? फाइनान्सिङमा जान्छ। लोन भनेपछि फाइनान्सिङमा गयो क्या। ओके, कसैलाई केही डाउट छ यसमा? यो कुनै पनि एक्टिभिटीको मुभमेन्ट कसरी, के अरे, कुन कुन आइटम चाहिँ कुन एक्टिभिटी आउँछ भन्ने कुरा केही डाउट छ भने त्यो डाउट सोध्नु होला, होइन भने चाहिँ म क्यास फ्लो बनाउनुतिर लाग्छु। ब्याङ्क ओभरड्राफ्ट, ल अब ब्याङ्क ओभरड्राफ्टको कुरा गर्छु। ल, ब्याङ्क ओभरड्राफ्ट चाहिँ नर्मल्ली क्यास एन्ड क्यास इक्विभ्यालेन्टै भन्ने मान्छ कि। सो क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भन्ने मान्छ, त्यो क्यास एन्ड क्यास इक्विभ्यालेन्ट नै जोडेर ट्रिटमेन्ट गर्नुपर्ने हो। तर त्यो गर्ने बित्तिकै मेरो ब्यालेन्स सिटमा भएको क्यास ब्यालेन्स र मेरो क्यास फ्लोको क्यास ब्यालेन्स डिफ्रेन्स आइदिन्छ, अनि त्यो झन् कन्फ्युजन क्रिएट हुन्छ। त्यही भएर चाहिँ ब्याङ्क ओभरड्राफ्टलाई पनि फाइनान्सिङ मानिदिनु, अल्टरनेटिभ ट्रिटमेन्ट हो, जे गर्न पनि मिल्छ। ब्याङ्क ओभरड्राफ्टलाई पनि फाइनान्सिङ मानेर फाइनान्सिङमै ट्रिट गर्नुभयो भने त्यसले समस्या दिँदैन। त्यो कुरा म अहिले प्र्याक्टिकली बनाउने बेलामा अझै बुझाउँछु है, एकचोटि त्यसमा म आउँछु। लङ टर्म इन्भेस्टमेन्ट फाइनान्समा जान्छ। लङ टर्म इन्भेस्टमेन्ट भनेको मैले एसेट इन्भेस्ट गरेको छु, मैले इन्भेस्टमेन्ट गरेको छु भने त्यो सबै उसमा जान्छ। मैले यदि इन्भेस्टमेन्ट गरेको छु भने मैले सेयर्स किनेँ, मैले चाहिँ काहीँ डिभेन्चर्सहरू किनेँ, मैले गरेको लगानी त्यो, that is म भनेको अर्गनाइजेसन है, अर्गनाइजेसन भन्न खोजेको, अर्गनाइजेसनले गरेको चाहिँ इन्भेस्टिङमा जान्छ। तर अर्गनाइजेसनमा कतैबाट लोन आयो, कतैबाट क्यापिटल आयो, त्यो सबै कुरा चाहिँ केमा जान्छ? फाइनान्सिङमा जान्छ। Grant receipt related to asset income expense छ भने चाहिँ ग्रान्ट रिसिप्ट रिलेटेड एसेटको लागि चाहिँ तपाईँ इन्भेस्टिङमै लेख्दै हुन्छ। जस्तै एसेटको लागि हामीले कहिले ग्रान्ट पाउँछ नि, त्यसलाई हामीले इन्भेस्टिङमै लेख्दै हुन्छ कि, इन्भेस्टिङमै लेखिदिएर हुन्छ हामी त्यो ग्रान्टको केसमा चाहिँ एसेटको लागि हो भने। ल ल्याएर है, अब जाउँ, आउनु, अब कसरी बनाउने भन्ने कुरा हेरौँ र क्यास फ्लोको कुरा हेरौँ। ल, सबैजनाले ध्यान दिउँ है। मैले एउटा यो प्रोजेक्सन रिपोर्टको क्लास अगाडि गराएको थिएँ, त्यसमा एउटा क्यास फ्लो मिसिङ थियो, त्यही क्यास फ्लोलाई मैले यहाँ कन्टिन्यू गर्छु भन्ने हिसाबमा चाहिँ क्यास फ्लो मैले 5 वर्षको बनाउँछु भन्न लागेको छु। मैले अहिले फर्स्ट इयरको बनाइनँ, यो फर्स्ट इयरको मैले अहिले पेन्डिङमा राखेँ, म सेकेन्ड इयरबाट बनाउँछु, यसले केही फरक पार्दैन। सो सेकेन्ड इयरबाट मैले बनाएँ है त। ल हेर्नु, अब क्यास फ्लो कसरी बनाउने। क्यास फ्लो बनाउने बेलामा पहिला सुरु म फाइनान्सिङबाट सुरु गरौँ। पहिला सुरु म फाइनान्सिङबाट सुरु गर्छु। जहाँबाट सुरु गरे हुन्छ, जहाँबाट सुरु गरे पनि हुन्छ। तपाईँको पछि सबै कुरा बुझिसकेपछि तपाईँले स्टार्ट जहाँबाट गरे पनि भयो। अहिले म सानसानोबाट फाइनान्सिङबाट स्टार्ट गरेँ। ल, अब एकैछिन डाउट लिन्न ल, अनि तपाईँहरूको लास्टमा डाउट लिन्न, किनभने फेरि गरेर भएन। ल, अब हेर्नु है, फर्मुला लाउने बेलामा राम्रोसँग फर्मुला आयो भने यो क्यास फ्लो भनेको एउटा वर्षमा फर्मुला आएपछि त अरू सर्लक्क कपी पेस्ट गरिदिएपछि आफै मिलिहाल्छ, यसमा धेरै टेन्सन लिनै पर्दैन। ल हेर्नु, क्यास फ्लो फ्रम फाइनान्सिङमा पहिला सुरु जाऊँ हामी ब्यालेन्स सिटमा, किनभने फाइनान्सिङ एक्टिभिटी त हाम्रो ब्यालेन्सिङ के अरे ब्यालेन्स सिटबाट आउने भयो नि सोर्स अफ फन्ड त। ल हेर्नु यहाँ प्रोप्राइटर्स क्यापिटल, अब प्रोप्राइटर्स क्यापिटल यहाँ 10 लाख छ, यहाँ पनि 10 लाख छ, प्रोप्राइटर्स क्यापिटल यहाँ पनि 10 लाख छ। हामी त सेकेन्ड इयरको बनाइरह हो नि, सेकेन्ड इयरको बनाइरह होइन। सो फर्स्ट इयरमा पनि 10 लाख छ, सेकेन्ड इयरमा पनि 10 लाख छ, भनेपछि मुभमेन्ट केही पनि रहेनछ, मुभमेन्ट केही पनि छैन। नभए पनि हामी यहाँ फर्मुला चाहिँ लगाएर राखिदिन्छौँ कि, किनभने जुन वर्ष फर्मुला कपी पेस्ट गर्ने हो नि त, हामी एभ्री टाइम एनालिसिस गरेर बस्दैनौँ नि त। एउटा वर्षमा राम्रोसँग फर्मुला आएपछि त अरू वर्षमा त कपी पेस्ट गरे पुग्छ, त्यही भएर लेख्न चाहिँ हामी लेखिदिन्छौँ। यहाँ हामी लेख्छौँ increase or decrease in capital. Increase भयो भने पोजिटिभ भन्नु पर्यो, किनभने क्यापिटल बढ्यो भने त पैसा आयो होला नि त, अनि डिक्रिज भन्यो भने चाहिँ माइनस भन्नु पर्यो। सो मैले माइनस लेखेँ in capital, increase or decrease in capital. ल है, increase or decrease in capital. अब यहाँ ध्यान दिनु, म यहाँ एउटा सानो इक्जाम्पल बुझाउँछु तपाईँलाई। इयर वानमा 10 रुपियाँ छ, इयर टूमा 15 रुपियाँ छ क्यापिटल, क्यापिटल हो कि होइन? इयर वानमा 10 रुपियाँ छ, इयर टूमा 15 रुपियाँ छ। अब यहाँ क्यापिटल बढ्यो भने देखियो नि त, डिफ्रेन्स हेर्नु न, यहाँ डिफ्रेन्स 5 रुपियाँ आयो। किन आयो त 5 रुपियाँ डिफ्रेन्स भन्दाखेरि तपाईँको क्यापिटल बढ्यो होला। अब क्यापिटल बढेपछि त पोजिटिभ हो नि त, क्यास इन्फ्लो, क्यापिटल बढेपछि पैसा आयो भन्ने बुझिन्छ। त्यही भएर फर्मुला लाउने बेला कुनबाट कुन घटाउने भन्ने राम्रोसँग लगाइदिनु भयो भने पोजिटिभ जहिले पनि इन्फ्लो हुन्छ, नेगेटिभ जहिले पनि आउटफ्लो हुन्छ। अब लाइबिलिटीको केसमा क्यापिटल बढ्यो भने त पोजिटिभ हो नि त, बढ्यो भने त पोजिटिभ हो। सो हिजोको भन्दा आज धेरै भयो भने पोजिटिभ हो नि त, हिजोको भन्दा आज धेरै भयो भने पोजिटिभ हो। सो हिजोको भन्दा आज धेरै छ त्यो भयो भने पोजिटिभ बनाउने भने आजबाट हिजोको घटाइदिउँ। सो क्यापिटललाई मैले के गरेँ भने यो आजकोबाट हिजोको घटाइदिन्छु। यदि मेरो धेरै रहेछ भने पोजिटिभ आउँछ, कम भएर छ भने नेगेटिभ आउँछ। ल हेर्नु, म इयर थ्रीमा पनि लगेर राखेँ, इयर थ्री भन्ने बनाएँ, इयर थ्री। अब यही फर्मुला इयर थ्रीमा 5 राखेँ होइन त, यही फर्मुला कन्ट्रोल सी गरेर कन्ट्रोल भी गर्ने बित्तिकै घट्ने बित्तिकै नेगेटिभ आयो कि आएन? किन नेगेटिभ आयो कुरा बुझौँ फेरि, किन नेगेटिभ आयो भन्ने कुरा बुझौँ होइन। लाइबिलिटीको केसमा चाहिँ लाइबिलिटी बढ्यो भने त पोजिटिभ हो नि त, लाइबिलिटीको केसमा लाइबिलिटी बढ्यो भन्यो भने त पोजिटिभ हो। त्यही भएर बढ्यो भन्ने कुरा त हिजोभन्दा आज धेरै हुनु पऱ्यो नि त, त्यही भएर त बढ्छ। अनि बढ्यो भने पोजिटिभ भएको भएर जहिले पनि डिफरेन्स हेर्ने बेलामा आजकोबाट हिजोको घटाउने के, करेन्ट इयरकोबाट प्रिभियस इयरको घटायो भने बढाएर रहेछ भने पोजिटिभ आउँछ, हाम्रो इन्फ्लो भइहाल्यो, घटाएर रहेछ भने नेगेटिभ आउँछ, आउटफ्लो भइहाल्यो। सो अटोमेटिक हाम्रो इन्फ्लो आउटफ्लो हामीले मिलाइरहनु परेन। सो हामीले यहाँ के गर्यो, इयर वानमा 10 थियो, इयर टूमा 15 थियो, भनेपछि डिफरेन्स हेर्नलाई 15 माइनस 10 गरेँ, यहाँ 5 आयो, बढाएर रहेछ। अर्कोमा 5 थियो, 5 माइनस 15 गरेपछि अटोमेटिक 10 आयो। त्यही भएर अब मैले यहाँ फर्मुला लगाएँ है। इन्क्रिज अर डिक्रिज इन क्यापिटलमा इयर टूमा गरे हो नि त। सो इयर टूको लागि इक्वल्स टु एसओएफपीमा क्यापिटलको लागि इयर टूको क्यापिटल, इयर टूको गर्दाखेरि करेन्ट इयर इयर टू भयो नि त, माइनस इयर वानको क्यापिटल, डिफरेन्स आयो। सर डिफरेन्स जिरो छ, यो पनि लेख्नुपर्छ, लेखिदिनु। लेख्नुभयो भने के हुन्छ भन्दाखेरि जुन दिन घट्छ नि, घटेको वर्ष अटोमेटिक त्यो कुरा देखिन्छ। अब यसलाई कन्ट्रोल सी गर्नु, यहाँ कन्ट्रोल बी गरिदिने, सबै जिरो आइहाल्यो। सबै जिरो आयो, किन जिरो आयो हेर्नु न, सबैमा केही चेन्जेसै छैन। यी 10 लाख 10 लाख, धेरै टेन्सनै लिनु पर्दैन कि क्यास फ्लोमा। एउटा फर्मुला राम्रोसँग लगाएपछि कपी पेस्ट गरिदिनु। दुई चारवटा आइटममा चाहिँ फर्मुला कपी पेस्ट गर्न सकिँदैन, त्यो चाहिँ म बुझाउँछु अहिले। अरूमा त जस्ताको त्यस्तै कपी गरे हुन्छ होइन है। क्यास फ्लो भयो। अब यो काम सक्यो। प्रोप्राइटर क्यापिटलमा हामीले चेन्ज हेऱ्यौँ, प्रोप्राइटर क्यापिटलमा हामीले चेन्ज हेऱ्यौँ। रिजर्भ एन्ड सरप्लसमा जाउँ। रिजर्भ एन्ड सरप्लसमा एकचोटि भित्र लिङ्कमा जाउँ है। रिजर्भ एन्ड सरप्लसमा हेर्नु, अब यो हरेक आइटममा कुनमा चाहिँ क्यास फ्लो हुन्छ जस्तो लाग्छ तपाईँलाई हेर्नु है त। प्रफिटमा त क्यास फ्लो हेर्नु, प्रफिट र लस भन्ने त क्यास फ्लो होइन नि कहिले नि। मैले 10को सामान बेचेँ, 4 रुपियाँमा किनेको थिएँ भने 10मा मेरो क्यास फ्लो हुन्छ, 4मा मेरो क्यास फ्लो हुन्छ। 6 रुपियाँ फाइदा भयो भन्नेमा क्यास फ्लो हुन्छ र हुँदैन नि त, त्यो त इन्फर्मेसन हो नि त। सो प्रफिटमा कहिले पनि हाम्रो क्यास फ्लो भन्ने हुँदैन। सो प्रफिट हामी क्यास फ्लोमा लिँदैनौँ। अपरेटिङ गर्ने बेलामा प्रफिटबाट एडजस्टमेन्ट गर्ने हो, तर प्रफिट भन्ने कुरामा कहिले पनि क्यास फ्लो हुँदैन। सामान बेच्दा क्यास फ्लो हुन्छ, सामान किन्दा क्यास फ्लो हुन्छ के। अनि 10मा किनेको सामानलाई 20मा बेचेँ, मलाई 10 फाइदा भयो, 10 फाइदा भयो भन्नेमा क्यास फ्लो हुँदैन, त्यो त इन्फर्मेसन हो। ड्रइङ, ल हेर्नु, ड्रइङमा हाम्रो के हुन्छ, क्यास आउटफ्लो हुन्छ। भनेपछि यो सबै ड्रइङ रहेछ। मैले यहाँ के लेखिदिएँ, मेरो यहाँ फाइनान्सिङमा ड्रइङ पनि परेको थियो नि होइन, त्यही भएर मेरो क्यास फ्लोमा मैले यहाँ लेखिदिएँ ड्रइङ, ड्रइङ मेड अथवा ड्रइङ मात्रै लेख्नुहुन्छ। अब ड्रइङको केसमा त जहिले पनि नेगेटिभ हो नि त। सो फर्मुला लाउने बेला पहिले म माइनस गरिदिन्छु अगाडि नै। पहिले मैले माइनस गरिदिएँ भने एसओएफ के अरे पी नोटमा गएर यहाँ ड्रइङ भन्ने छ नि, 2 लाख रुपियाँ मैले यहाँ लेखिदिएँ। अब यो 2 लाख रुपियाँ सर्लक्क तानिदिन्छु, सबै ठाउँमा मेरो कुरा मिलिहाल्यो। जति ड्रइङ छ त्यो अटोमेटिक आउँदै गर्छ, धेरै दुःख लिने गर्ने नै होइन। ल मेरो यहाँ प्रोप्राइटर क्यापिटल पनि भयो, रिजर्भमा पनि क्यास फ्लो हुने आइटम यो मात्रै रहेछ, यसमा हुँदैन, यसमा हुँदैन, यो भइसक्यो, यो त क्लोजिङ ब्यालेन्स हो, यसमा हुने कुरा भएन। सो यो दुइटा मैले चेक गरेँ। अब म अगाडि जान्छु loans and borrowings. Loans and बरोइङ्समा हेर्छु मेरो 6 लाख 64बाट 5 लाख 23 भएको छ भनेपछि लोन तिर्यो होला। अब लोन तिर्यो लियो भन्ने कुरा हामीले सोचिरहनु पर्दैन के। फर्मुला लाउने बेलामा हामीले सिधै के गरिदिन्छौँ, यहाँ लोन टेकन अथवा स्ल्यासमा रिपेड लेखिदिन्छौँ हामी। रिपेड चाहिँ माइनसमा हुनु पर्यो, लोन ल्याएको छ भने पोजिटिभ हुनु पर्यो। अब कसरी थाहा हुन्छ लोन लियो कि दियो भन्ने कुरा? अब लायबिलिटीलाई तपाईँले आजकोबाट हिजोको घटाउनु, आजकोबाट हिजोको घटाएपछि ल हेर्नु त अटोमेटिक नेगेटिभ आयो कि आएन? सो कसरी आयो नेगेटिभ, किन आयो नेगेटिभ हेर्नु त यहाँ 664बाट 523 भएर छ, तिर्यो होला नि त, त्यही भएर त घट्यो होला। त्यसो भए चाहिँ हाम्रो तिर्यो भने चाहिँ आउटफ्लो हुनु पर्यो। सो फर्मुला लगाउने बेलामा तपाईँले एउटै लायबिलिटीलाई चाहिँ जहिले पनि आजको माइनस हिजोको, एसेटलाई जहिले पनि हिजोको माइनस आजको गर्नुभयो भने प्लस माइनस मिलेर आउँछ, धेरै टेन्सन लिनै पर्दैन। मैले फर्मुलालाई सरको कपी गरेँ।
लोनको केसमा चाहिँ एउटा कुरा ध्यान दिउँ ल। लोनको केसमा चाहिँ मैले यहाँ एउटा मात्रै गरेको छु। लोनको केसमा चाहिँ हाम्रो दुईवटा लोन छ यहाँ, अर्को त करेन्ट लोन पनि छ नि। यो करेन्ट लोनमा छ कि ओभरड्राफ्ट, करेन्ट लोनमा छ ओभरड्राफ्ट। यहाँभित्र हामी गएर हेऱ्यो भने यहाँ हेर्नु त, यी ब्याङ्क ओभरड्राफ्ट भन्ने छ। यो ब्याङ्क ओभरड्राफ्टलाई नि फाइनेन्सिङमा राख्दै हुन्छ। किन फाइनेन्सिङमा राख्दै हुन्छ? लास्टमा ब्यालेन्स ट्याली भएपछि म भनिदिन्छु तपाईँलाई। यहाँ लगेर राखौँ। सो लोनमा मैले अलिकति हतार गरेँ। लोनमा म इक्वल्स टु, म फेरि फर्मुला लाउँछु, आजको भनेको यो प्लस यो पनि हो क्या, दुईवटा हो यो, माइनस हिजोको भनेको यो माइनस यो, दुईवटा माइनस गरिदिएपछि यो कुरा मिलिहाल्यो। अब यो फर्मुला कपी पेस्ट गरिदिन्छु, यहाँ मिलाइदिन्छु। यो मेरो लोनको काम पनि सक्यो। अब म पिएलमा गएँ, एक ब्यालेन्स सिटमा गएँ, यो पनि भयो, यो पनि भयो, यो पनि भयो, लोन्स पनि भयो। अब करेन्ट लाइबिलिटीहरू त हामी यहाँ हेर्ने होइन, करेन्ट लाइबिलिटीको कुरा सकिहाल्यो। भनेपछि मेरो फाइनेन्सिङ एक्टिभिटी यति नै हो। अब फाइनेन्सिङमा एउटा कुरा थपिनु पर्यो। के थप्नु पर्यो? Interest paid. Interest paid, interest पेडलाई मैले फाइनेन्सिङमा लानु पर्यो। किन? इन्ट्रेस्ट पेड त हाम्रो फाइनेन्सिङ हो नि त। अब इन्ट्रेस्ट पेड भनेको आउटफ्लो नै भएको भएर सिधै नेगेटिभ गरे हुन्छ। त्यो कहाँ देखिन्छ? पिएनएलमा देखिन्छ। यहाँ हेर्नु न, फाइनेन्स कस्ट, यहाँ फाइनेन्स कस्ट भनेर आएको छ नि 1,88,000, यही त हो मेरो लागि इन्ट्रेस्ट कस्ट, होइन त? यो मैले सर्लक्क एड गरिदिएँ। ल, यति गरेपछि मेरो क्यास फ्लो फ्रम फाइनेन्सिङ आयो। यो के गरे हो? सबै जोड्या मात्रै हो। सबैलाई मैले जोडिदिएँ, लगाइदिएँ र सकिहाल्यो। फाइनेन्सिङ एक्टिभिटी यति हो, क्यापिटल, लोन, इन्ट्रेस्ट, ड्रइङ, यति गरेपछि मेरो फाइनेन्सिङ भइहाल्यो। ल, अब जान्छु म अपरेटिङमा, सरी, के अरे उसमा, इन्भेस्टिङमा। यहाँ मैले क्यास फ्लो फ्रम इन्भेस्टिङ, ल इन्भेस्टिङमा गएँ। इन्भेस्टिङमा त झन् सबैभन्दा सजिलो, सामान किनेको छ, एसेट किनेको छ, एसेट बेचेको छ, इन्ट्रेस्ट पाएको छ, डिभिडेन्ड पाएको छ, त्यो छ भने अब हो। यसमा चाहिँ फर्मुला कपी हुँदैन कि, यसमा चाहिँ लिङ्क लगाउनुपर्छ। किन भन्दाखेरि यहाँ ल, मैले यहाँ दुईवटा कुरा लेख्छु ल। पर्चेज अफ एसेट लेखेँ, यो चाहिँ नेगेटिभ हुनु पर्यो। अनि सेल अफ एसेट लेखेँ, यो चाहिँ पोजिटिभ हुनु पर्यो। अब पहिला फर्मुला लगाएको चाहिँ सर र सिक्वेन्समा थियो, त्यही भएर कपी पेस्ट गर्दा ठ्याक्कै मिल्थ्यो। यो पर्चेज र सेल्स भन्ने कुरा चाहिँ मैले अहिले सुरुमा लेखाएको छ नि, पर्चेज र सेल्स भन्ने चाहिँ हाम्रो वर्किङ सेड्युलमा हेर्ने हो भनेर। त्यही भएर यो पर्चेज कुरा चाहिँ यहाँ सेड्युलमा हेर्नुपर्छ क्या। अनि सेड्युलमा पर्चेज ठ्याक्क सिक्वेन्समा छैन नि त। यहाँ हेर्नु न, एडिसन बिच बिचमा अरू अरू ठाउँमा छ नि त। त्यही भएर फर्मुला भन्दा पनि आफैले लिङ्क लाउनुपर्छ। म लिङ्क लगाइदिन्छु है त। पर्चेज अफ एसेट सेकेन्ड इयरको लागि इक्वल्स टु सेकेन्ड इयरको वर्किङमा एडिसनमा क्लिक गरेँ, केही पनि छैन। यहाँ हेरेँ मैले, इक्वल्स टु सेकेन्ड थर्ड इयरकोमा एडिसनमा गरेँ, यहाँ पनि केही पनि छैन। यहाँ पनि मैले इक्वल्स टु पर्चेज अफ एसेटमा कता गयो, पर्चेजमा फोर्थ इयरमा हेरेँ मैले, यो पनि केही पनि छैन। फिफ्थ इयरमा इक्वल्स टु फिक्स सेलमा यहाँ हेरेँ, यहाँ पनि केही पनि छैन। यो लिङ्क लगाउने बेलामा यहाँ म माइनस गरिदिन्छु, किनभने पर्चेज भनेको त माइनस हो नि। अहिले केही नभएर केही कुरा बिग्रिएको छैन, तर भ्यालु भयो भने त फेरि माइनस प्लसले बिगारिदिन्छ नि त। त्यही भएर यहाँ माइनस हुनुपर्छ। यो पनि मैले माइनस लेखिदिएँ। ल, अब सेल अफ एसेट पनि केही पनि छैन, सेल अफ एसेट पनि केही पनि छैन, त्यहीँबाट लिङ्क लाउने हो। मैले अहिले 0 0 लेखिदिएँ। अनि इन्ट्रेस्ट र डिभिडेन्ड हामीले पाएको छ कि भन्ने कुरा त पिएनएलमा गएर हेरे भइहाल्यो। पिएनएलमा हेर्नु त अदर इन्कम भन्ने केही छ? केही पनि छैन भनेपछि टेन्सनै भएन। सो यो काम सकिहाल्यो। ल, इन्भेस्टिङ पनि, इन्भेस्टिङ त जिरो नै रहेछ, केही पनि छैन इन्भेस्टिङ है। ल, अब त अपरेटिङ, अपरेटिङ त अब हाम्रो फेभरेट भइसक्यो। अपरेटिङलाई के गर्ने? नेट प्रफिट बिफोर ट्याक्सबाट सुरु गर्ने, इक्वल्स टु पिएनएलमा गएर लिङ्क लगाइदिने। सबै कुरा लिङ्क लाउने है, त्यो आफै टाइप गर्दा त लाग्ने भएन नि। यहाँ नेट प्रफिट बिफोर ट्याक्सबाट मैले 4,20,000। सर, किन यो ट्याक्स एक्सपेन्स चाहिँ घटाएर आएको नेट प्रफिट आफ्टर ट्याक्सबाट नगरेको? यसमा कहिले पनि क्यासको मुभमेन्ट हुँदैन कि। यो वर्षको ट्याक्स त हामीले कहिले पनि तिर्दैनौँ नि। पिएनएलमा आएको ट्याक्स त जहिले पनि अघिल्लो वर्षको ट्याक्स हो भनेको। जस्तै अब यो कुरालाई अलिकति बुझाउँ है। अहिले कुन आर्थिक वर्ष चलाएको छ? 82-83। अब मैले फाइनेन्सियल बनाउने भनेको कहिलेको हो? 81-82को। 81-82को आम्दानीमा जति नेट प्रफिट बच्छ त्यसमा तिर्नु पर्ने ट्याक्स मैले 81-82मा कहिले पनि तिर्दिनँ नि त। मैले जहिले पनि तिर्ने केमा हो? 82-83मा गएर तिर्ने हो। त्यही भएर त्यहाँ जुन यो ट्याक्स एक्सपेन्स आउँछ नि, यो भनेको चाहिँ प्रोभिजन हो कि मेरो यति ट्याक्स लाइबिलिटी भएछ भनेर भने हो। सो यो मेरो कहिले पनि नतिर्ने, यो त्यो वर्षमा नतिर्ने भएको भएर मैले सिधै कहाँबाट सुरु गर्दै हुन्छ? नेट प्रफिट बिफोर ट्याक्सबाट सुरु गरे हुन्छ। कसै कसैले चाहिँ नेट प्रफिट आफ्टर ट्याक्सबाट सुरु गर्छन् अनि यो ट्याक्सलाई चाहिँ जोडिदिन्छन्। यो ट्याक्सलाई किन जोड्छन्? किनभने त्यो चाहिँ जहिले पनि प्रोभिजन हो। यहाँ म लेख्छु ल, यो चाहिँ प्रोभिजन हो। किन प्रोभिजन हो भन्दाखेरि यो चाहिँ इस्टिमेसन गरे हो कि। इस्टिमेसन एज इन 81-82को ट्याक्स त्यहाँ ट्याक्स एक्सपेन्सेस भनेर लेख्ने बेलामा 82-83मा गएर मात्रै थाहा हुन्छ नि त एक्चुअल ट्याक्स एक्सपेन्स कति हो। सो यो त हाम्रो एक्चुअल ट्याक्स एक्सपेन्स हो जुन हामीले अहिले तिरेको छैन। त्यही भएर हाम्रो यहाँ क्यास फ्लोमा चाहिँ नेट प्रफिट बिफोर ट्याक्सबाट सुरु गऱ्यो भने भइहाल्यो। अब नन क्यास एक्सपेन्सेस, यसको लागि चाहिँ पिएनएलमा हेर्दै जाने। पिएनएलमा नन क्यास के छ? डेप्रिसिएसन। नन क्यास छ हाम्रो डेप्रिसिएसन। सो मैले यहाँ लेखेँ डेप्रिसिएसन। सो डेप्रिसिएसन कति छ एड गर्ने हो यसलाई। पिएनएलमा गयो, नन क्यास डेप्रिसिएसन सेकेन्ड इयरको यो जोडिदियो हामीले। त्यसपछि हाम्रो नन अपरेटिङ आइटम यहाँ हेरौँ त, पिएनएलमा नन अपरेटिङ आइटम कुनै छ? भित्र गएर वर्किङमा पनि हेर्ने है। जस्तै अब मैले यहाँ एडमिन एक्सपेन्स छ नि, एडमिन एक्सपेन्समा गएर पनि हेर्ने, यो पनि हेर्नुपर्छ। यहाँ हेर्नु त, एडमिन एक्सपेन्समा कुनै नन क्यास एक्सपेन्स छ, एकचोटि हेर्नुपर्छ। कहिले कहिले यहाँ एक्सचेन्ज लस गेन भन्ने आइदिन्छ, त्यो पनि त नन क्यास एक्सपेन्सेस हो नि त। त्यो भएर यस्तो आइटम चाहिँ हेर्नुपर्छ है सबै। जस्तै स्यालेरी, प्रिन्टिङ, हाउस रेन्ट, यिनीहरू सबै कुरा त हाम्रो के हो? क्यास एक्सपेन्सेसै हो। सो सबै कुरा यहाँ ठिक छ, चेक चाहिँ गर्नुपर्छ। अब मेरो लागि पिएनएलमा नन अपरेटिङ भनेको फाइनान्स मात्रै हो, म यहाँ फाइनान्स लेखिदिन्छु। क्यास फ्लोमा नन अपरेटिङ आइटम भनेको इन्ट्रेस्ट पेड। इन्ट्रेस्ट पेडलाई मैले जोड्ने हो। किन मैले जोड्ने हो? किनभने पिएनएलमा मैले घटाइसकेँ। सो जोड्ने भएको भएर सिधै प्लस गरिदिएँ। पिएनएलमा गएर यो गरेर जोडिदिन्छु म। सो यसलाई म कपी पेस्ट गरिदिए भयो यहाँ, यसलाई पनि कपी पेस्ट गरिदिए भयो यहाँ, यसलाई पनि कपी पेस्ट गरिदिए भयो यहाँ। अरू change in working capital, change in working क्यापिटलमा one by one हेरौँ। सबैभन्दा सुरुमा के छ भने त वर्किङ क्यापिटलमा तलबाट हेऱ्यो भने भयो, एसेटमा इन्भेन्ट्री र ट्रेड रिसिभेबल छ। कसैले यो दुइटाको टोटल गरेर एकैचोटि लेख्छन्, अब फरक फरक लेखे पनि हुन्छ। म पहिला इन्भेन्ट्रीको हेर्छु, चेन्ज इन इन्भेन्ट्री भनेर गर्छु। चेन्ज इन इन्भेन्ट्री भनेर गरेँ। अब हेर्नु ल, अघि हामीले लाइबिलिटीको केसमा चाहिँ करेन्ट माइनस प्रिभियस गराएको थियो, किनभने बढ्यो भने त पोजिटिभ हुनुपर्छ नि त, तर एसेट त बढ्यो भने फेरि नेगेटिभ हो नि त। त्यो भएर यहाँ चाहिँ प्रिभियस माइनस करेन्ट गर्ने है। चेन्ज इन इन्भेन्ट्रीमा के गर्ने? प्रिभियस यो माइनस यो। 11बाट 15 भएको छ भने चाहिँ इन्क्रिज इन एसेटमा त माइनस हो नि त। अब यो गर्ने बित्तिकै अटोमेटिक माइनसमा आउँछ कि। यसलाई मैले यहाँ सबै कपी गरिदिएँ, एकचोटि लेखेपछि त कपी गरेर भइहाल्यो। अर्को मेरो के छ भने त चेन्ज इन ट्रेड रिसिभेबल होला। चेन्ज इन ट्रेड रिसिभेबल भन्ने भयो। चेन्ज इन ट्रेड रिसिभेबल भन्नलाई पनि अब त्यही ब्यालेन्स सिटमा अहिलेकोबाट भनेको, अहिले भनेको हिजोकोबाट आजको घटाउने, त्यो गरेपछि बढाएको छ भने पोजिटिभ हुन्छ, के नेगेटिभ हुन्छ, घटाएको छ भने पोजिटिभ हुन्छ। यो पनि भइहाल्यो। ट्रेड रिसिभेबल पछि हाम्रो अर्को के आयो भन्दाखेरि ट्रेड रिसिभेबल पछि हेर्नु त, ट्रेड रिसिभेबल पछि अर्को हाम्रो के छ? ट्रेड रिसिभेबल पछि हाम्रो अर्को छ, अब क्यास एन्ड ब्याङ्क त लेख्ने कुरा भएन क्या अरे, यो त्यसो। अब यहाँ माथि जाऊँ, हामी माथि जाऊँ। माथिमा हामीले यहाँ लेख्यो ट्रेड एन्ड अदर पेएबल भन्ने आयो। ट्रेड एन्ड अदर पेएबल भनेको त हाम्रो लाइबिलिटी भइहाल्यो, यो पनि लेखिदिउँ, change in trade and other payables, यो चाहिँ पेएबल्स है। अब लाइबिलिटी भन्ने बित्तिकै फेरि के गर्नु पर्यो? लाइबिलिटी भन्ने बित्तिकै फेरि अहिलेकोबाट हिजोको घटाउनु पर्यो। ब्यालेन्स सिटमा गएर अहिलेकोबाट हिजोको घटाउनु पर्यो। त्यो गरेपछि यो भइहाल्यो, यो पनि आयो। ल, अब ट्याक्स पेड भन्ने त हामीलाई थाहा भइहाल्छ, रियल लाइफमा प्र्याक्टिकल्ली हाम्रो चाहिँ रियल फाइलहरूमा हामीलाई थाहा भइहाल्छ। अब ट्याक्स पेड भएर चाहिँ हाम्रो लागि यहाँ चाहिँ के भयो भन्दाखेरि अघिल्लो ट्याक्स यो वर्षमा आएर तिर्छौँ क्या हामी। ट्याक्स पेड चाहिँ अघिल्लो वर्षको ट्याक्स यो वर्ष आएर तिर्ने हो नि त। जस्तै 81-82मा अब असोजमा गएर तपाईँले कहिलेको ट्याक्स तिर्ने हो? अघिल्लो वर्षको तिर्ने होइन र? त्यही भएर पिएनएलको अघिल्लो ट्याक्स अहिले आएर तिरिन्छ कि। यहाँ यसरी गरिदियो, अलिकति लिङ्क अगाडिबाट लाग्यो। अघिल्लो वर्षको ट्याक्स अहिले आएर तिर्यो भनेपछि यो गयो। अब यो गरिसकेपछि क्यास फ्लो फ्रम अपरेटिङ पनि आयो। अब यो गरेपछि हामी net change in cash and cash equivalent निकाल्छौँ। यो भनेको अब financing plus investing plus operating गरेपछि जति आउँछ that is our net change। यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गरिदिउँ। अनि ओपनिङ ब्यालेन्स लेखौँ। ओपनिङ ब्यालेन्स भनेको मैले यहीँबाट लगाउने हो फर्मुला चाहिँ, क्लोजिङ जति छ त्यही ओपनिङ हुनुपर्छ। यो फर्मुला मैले यहाँ यसरी लगाइदिएँ। यो क्लोजिङलाई चाहिँ म ब्यालेन्स सिटबाट लेखिदिन्छु ल, किनभने मैले फर्स्ट इयरको बनाएको छैन नि त। मैले क्लोजिङ चाहिँ फर्स्ट इयरको यहाँबाट लिइदिएँ 2,02,000। अब मेरो लागि क्लोजिङ कति आयो? 3 18 यति यति आयो। म ब्यालेन्स सिटमा कति भ्यालु छ त्यो पनि लिङ्क लगाएर यहाँ लेख्छु, त्यो भएर मलाई डिफ्रेन्स छ कि छैन थाहा हुन्छ क्या। यति लेखिदिएँ मैले। अनि त्यसपछि गएर मेरो ब्यालेन्स सिटमा भएको आइटमलाई मैले यहाँ यसरी गरेँ। अनि डिफ्रेन्सेस म यसरी चेक गर्छु, यो माइनस यो, यो माइनस योमा मैले चेक गर्दै गएँ। यहाँ डिफ्रेन्सेस आयो। किन डिफ्रेन्स आयो थाहा छ? मैले ट्याक्सबाट माइनस गर्न बिर्सेछु कि, यहाँ ट्याक्सबाट त माइनस हुनुपर्छ नि त। अब यसलाई मैले यस्तो गरेपछि कुरा मिलिहाल्छ। ल यहाँ हेर्नु, डिफ्रेन्सेस पनि जिरो आयो। सो ब्यालेन्स सिटको आइटम र मेरो क्यास इक्विभ्यालेन्टमा क्यास फ्लोमा आएको आइटम जिरो भइहाल्यो।
दुइटै जिरो भयो भने चाहिँ कुरा मिलिहाल्यो। जति क्यास भनेर यहाँ मेरो क्यास फ्लोमा आएछ, त्यति नै मेरो ब्यालेन्स सिटमा पनि क्यास देखिरहेछ, त्यही भएर जिरो आयो। अब अहिले मलाई ब्याङ्क ओभरड्राफ्टको बारेमा सोध्नु भएको थियो। ब्याङ्क ओभरड्राफ्ट चाहिँ हुन चाहिँ के हुनु पर्थ्यो भने नि, क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा यहाँ गएर जोडिनु पर्थ्यो क्या। अब क्यास एन्ड क्यास इक्विभ्यालेन्ट मैले कति लेख्नु पर्थ्यो थाहा छ? यहाँ यो 2 लाख ऊ नलेखिकन इक्वल्स टु यो 2 प्लस मेरो ब्याङ्क ओभरड्राफ्ट नोट नम्बर कतिमा? 4मा होइन? नोट नम्बर 4मा यो 10 भनेर लेख्नु पर्थ्यो। यहाँ कता 10? यहाँ यो प्लस होइन, यसलाई माइनस गरेर, किन ओभरड्राफ्ट त नेगेटिभ हो नि त, माइनस गरेर यसरी माइनस 7 लाख भनेर लेख्नु पर्थ्यो। अब यहाँ मेरो के आउँथ्यो? ब्यालेन्स सिटमा चाहिँ 2 लाख आएको छ, यहाँ चाहिँ क्लोजिङ 7,87,000 लेखाएको छ। अब चेक गर्ने मान्छेले ब्याङ्कमा भनौँ न, ब्याङ्कमा चेक गर्ने मान्छे आफै confuse, closing cash and cash गरेर नेगेटिभ आएको छ, तपाईँको ब्यालेन्स सिटमा त 2 लाख पोजिटिभ देखाएको छ, कहाँबाट भयो भन्नुहुन्छ। तपाईँले के भन्नुहुन्छ? होइन, मैले त क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा ब्याङ्क ओभरड्राफ्ट पनि मिसाएको छु भन्यो भने झन् कन्फ्युजन हुन्छ। त्यही भएर सिम्प्लिसिटीको लागि हामी के गर्छौँ? ब्याङ्क ओभरड्राफ्टलाई हामी फाइनेन्सिङमा राखिदिन्छौँ कि त्यो फाइनेन्सिङकै पार्ट हो, त्यही भएर फाइनेन्सिङमा लगेर राखिदियो भने सहिलो भइहाल्यो। क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा क्यास र ब्याङ्कको ब्यालेन्स मात्रै लेखेपछि ब्यालेन्स सिटमा जति क्यास एन्ड ब्याङ्क ब्यालेन्स आएको छ त्यही कुरा मात्रै ठ्याक्कै देखिन्छ। अनि त्यो हिसाब मिल्यो भन्ने कुरा अब अगाडि हेर्ने मान्छेले, सुरुमा हेर्ने मान्छे त त्यही त हो नि, क्यास फ्लोको यो क्लोजिङ ब्यालेन्स र अनि ब्यालेन्स सिटको ब्यालेन्स हेर्ने हो, अनि त्यो ठ्याक्कै मिलेपछि त हिसाब मिल्यो भन्ने भइहाल्यो। ल, यो भयो कुरा। अब मैले फर्स्ट इयरको गरिनँ, किनभने फर्स्ट इयरको गरिनँ भन्दाखेरि दुईवटा वर्षको कम्पेयर गर्ने फर्स्ट इयरमा त ओपनिङ भ्यालु जिरो हुन्छ नि त, त्यही भएर नगरे हो, म गरिदिइहाल्छु। सो मैले यो नेट प्रफिटलाई कपी गरेँ यहीँबाट, डेप्रिसिएसन मैले यहीँबाट कपी गरेँ, इन्ट्रेस्ट पेड मैले यहीँबाट कपी गरेँ, फर्मुला लगाइदिएँ कि चेन्ज हो। अब यो चेन्ज गर्ने बेला चाहिँ ध्यान दिनुपर्छ। चेन्जमा चाहिँ इक्वल्स टु, अब एसेटको केसमा त हिजोकोबाट आज घटाउने हो नि त, हिजो त थिएन, हिजो थिएन। सो इक्वल्स टुमा म पहिला जिरो लेख्छु, जिरो माइनस यो गर्छु। फर्स्ट इयरमा चाहिँ जिरो माइनस गरेको कि, किनभने फर्स्ट इयर भने त हिजो त केही पनि थिएन नि त, त्यही भएर यसरी गऱ्यो। अनि चेन्ज इन ट्रेडिसनलमा पनि फेरि जिरो माइनस ट्रेडिसनललाई घटाएँ। अनि पेबलमा पनि इक्वल्स टु आज माइनस हिजोको गर्ने हो नि त, आज भनेको कति? यति माइनस हिजो गर्ने जिरो, यो भयो। अनि ट्याक्स पेड मेरो फर्स्ट इयरमा मैले तिरेको छैन, त्यो फर्स्ट इयरको ट्याक्स मैले सेकेन्ड इयरमा गएर तिर्छु भनेपछि यो कुरा भइहाल्यो। पर्चेज अफ एसेट छ यसमा चाहिँ, यसमा चाहिँ पर्चेज गरेको छ। फर्स्ट इयरमा हाम्रो पर्चेज छ नि त, 21 लाखको पर्चेज छ। सेल अफ एसेट केही पनि छैन। अनि क्यापिटल पनि अब यहाँ हेर्नु न, क्यापिटल पनि आज माइनस हिजो गर्ने होइन त, क्यापिटल आज माइनस हिजो भनेको जिरो। ल, यो भइहाल्यो। ड्रइङ मैले यही फर्मुला लगाइदियो हुन्छ। लोन टेकन अथवा रिपेड यसमा पनि लगाउनुपर्छ। इक्वल्स टु लोन कति छ? यो प्लस यो माइनस हिजोको त जिरो हो नि त, सो सबै लोन आइहाल्यो। इन्ट्रेस्ट पेड भन्ने कुरालाई चाहिँ फर्मुला लगाइदियो हुन्छ, कन्ट्रोल सी कन्ट्रोल भी। यति गरेपछि मेरो यहाँ नेट चेन्ज भन्ने कुरा आयो। यसलाई पनि मैले फर्मुला लगाइदिएँ, इक्वल्स टु ओपनिङ जिरो, क्लोजिङ पनि आइहाल्यो, क्लोजिङ इक्वल्स टु यो प्लस यो भएपछि यसरी आयो। सो फर्स्ट इयरमा चाहिँ के ध्यान दिनुपर्छ भने कम्पेरिजन गर्ने बेलामा आज माइनस हिजो अथवा हिजो माइनस आज गर्ने बेलामा हिजो चाहिँ जिरो हुन्छ क्या। फर्स्ट इयरमा हिजो त केही पनि थिएन नि त। त्यो यसरी चाहिँ हामी क्यास फ्लो बनाउँछौँ। ल, सकियो हाम्रो क्यास फ्लो, यति नै हो। अब यही आधारमा तपाईँले सबै ब्यालेन्स सिटमा भएका क्यास फ्लोहरूलाई एनालिसिस गर्नुभयो भने किन त्यो आइटम त्यहाँ आयो भन्ने कुरा अब बुझिहाल्नुहुन्छ। अब बुझिसकेपछि अनि बल्ल तपाईँलाई चाहिँ कम्पेरिजन गर्न सजिलो हुन्छ। पहिला सुरु त कुन कुन आइटम किन आयो भन्ने कुरा बुझेपछि त भइहाल्यो नि। यति नै आइटम हुन्छ भन्ने छैन। अलिकति हेभी ट्रायल ब्यालेन्सहरू छ भने, अलिक धेरै ट्रान्जेक्सन भएको कम्पनी छ भने यहाँ आइटम अलिकति थपेला पनि। तर अब तपाईँलाई कन्सेप्चुअली थाहा भइसक्यो नि त किन त्यो आइटम त्यहाँ आउँछ भन्ने कुरा। जस्तै कहिले कहिले नन क्यास एक्सपेन्सेसमा चाहिँ डेप्रिसिएसन भन्ने आयो, अनि एक्सचेन्ज गेन लस भनेर आइदिएला, यिनीहरू पनि त नन क्यास हो नि। प्रफिट एन्ड लस भन्ने कुरा आइदिएला, सामान बेच्दाखेरि फाइदा, के अरे, एसेट बेच्दा फाइदा भयो भन्ने कुरा पिएलएलमा हालेको रहेछ, त्यो पनि त नन अपरेटिङ हो भनेपछि नन अपरेटिङमा त्यो पनि आइदिएला। भनेपछि तपाईँलाई कन्सेप्ट क्लियर भएपछि आइटम त जति पनि हुनसक्छ क्या। त्यो हिसाबमा हामीले हाम्रो क्यास फ्लो बनाउनु पर्यो। ल, सो आजको सेसनमा मैले क्यास फ्लोमा मैले भन्नुपर्ने पार्ट चाहिँ यति नै हो। अब तपाईँहरूको केही डाउट छ भने एकछिन डाउट लिन्छु, अनि त्यसपछि सेसनलाई ऱ्यापअप गरौँला। ब्याड डेप्टको के हुन्छ भनेर छ, ब्याड डेप्ट केही पनि हुँदैन। सो किन केही पनि हुँदैन, किन केही पनि हुँदैन भन्दाखेरि तपाईँले यहाँ डेटरको मुभमेन्ट लिनुभयो नि, जब तपाईँले डेटरको इन्क्रिज वा डिक्रिज भन्नुभयो, ब्याड डेप्ट अटोमेटिकली त्यहीँ एडजस्ट हुन्छ क्या। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, इक्जाम्पल दिएपछि बल्ल क्ल्यारिटी आउँछ। ल हेर्नु है त, एउटा इक्जाम्पल दिएँ ल। सेल्स सपोज मैले 40 क्यासमा गरेँ अनि 30 क्रेडिटमा गरेँ, 30 क्रेडिटमा गरेँ। त्यसपछि गएर पर्चेस सर्चेस मैले केही पनि राखिनँ ल। अनि यसमा मेरो एउटा ब्याड डेप्ट चाहिँ आयो, ब्याड डेप्ट चाहिँ मैले 5 भनेर राखेँ। अब यो भयो भने मेरो प्रफिट कति आउँछ? नेट प्रफिट, नेट प्रफिट आउँछ मेरो इक्वल्स टु 40 प्लस 30 माइनस 5, र नेट प्रफिट आउँछ 65। अनि मेरो डेटर कति आउँछ? डेटर स्टार्टिङमा 0, हिजो त केही पनि थिएन। आज कति आउँछ? उधारोमा 30 बेच्या हो, तर 5 त ब्याड डेट भइहाल्यो, भनेपछि 25 मात्रै भयो। अब जब म नेट प्रफिटबाट सुरु गर्छु नि, जब म नेट प्रफिटबाट सुरु गर्छु, इक्वल्स टु 65 भन्ने आयो। यसमा जब म इन्क्रिज इन डेटर भनेर राख्छु नि, इन्क्रिज इन डेटर भनेर म 25 माइनस 0 गर्छु, होइन त? 0 माइनस 25 गरेपछि मेरो क्यास फ्लो कति आयो? 40। क्यास फ्लो पनि कति हो? 40 होइन र? क्यास फ्लो 40 हो, यहाँ पनि 40 आयो। जब तपाईँले डेटरको मुभमेन्ट हेर्नुहुन्छ नि, ओपनिङ र क्लोजिङ डेटरको डिफ्रेन्स हेर्ने बित्तिकै ब्याड डेप्ट अटोमेटिकली त्यहाँ एडजस्ट हुन्छ क्या। किनभने जब हामीले डेटरको ब्यालेन्स लेखा हुन्छ, ब्याड डेप्ट घटाएर लेखा हुन्छ। त्यही भएर कहिले पनि हाम्रो पिएनएलमा ब्याड डेप्ट आएको छ भने त्यो ब्याड डेप्टलाई चाहिँ हामीले अपरेटिङमा गर्ने बेलामा छुट्टै ट्रिटमेन्ट गर्नु पर्दैन, त्यो डेटरकै एमाउन्टबाट चाहिँ एडजस्ट भइसकेको हुन्छ। ल है त, सो आजको यो सेसनलाई चाहिँ मैले यहीँ एन्ड गरेँ। तपाईँहरूको डाउट्सहरू पनि लिएँ। यो सेसनलाई म अलिकति एडिट गरेर बिच बिचको कुराहरू, त्यो भनेको स्टार्टिङको पछाडिको कुराहरू हटाएर म तपाईँलाई यो सेसन चाहिँ हामी भोलि पर्सिमा एकाउन्टेन्ट्स अड्डाको युट्युब च्यानलमा म हालिदिइहाल्छु। यो फाइल पनि अहिले मैले देखाएको एकाउन्टेन्ट्स अड्डाको वेबसाइटमा यहीँ गएर डाउनलोड गर्न मिल्छ। यहाँ तपाईँको यहाँ आउँछ, अब त्यो लेटेस्ट रिसोर्सेस भन्नेमा यहाँ आउँछ, क्यास फ्लो रिसोर्स भनेर। अनि वेबिनार, नेक्स्ट वेबिनार हामी डिफर्ड ट्याक्सको बारेमा गर्दैछौँ। डिफर्ड ट्याक्सको वेबिनार चाहिँ यो स्याटरडे हो, अब आउने स्याटरडे होइन, त्यसपछिको स्याटरडे छ, किनभने अब आउने स्याटरडे चाहिँ हाम्रो सिएहरूको एउटा टुर्नामेन्ट छ। अब त्यो स्याटरडे हामी बेलुकासम्म त्यतै इङ्गेज हुनुभएको भएर यो स्याटरडेलाई मैले गरेको छैन। त्यसपछिको स्याटरडे हामी डिफर्ड ट्याक्सको डिटेल क्यालकुलेसनहरू गर्छौँ। आजलाई चाहिँ यो सेसनलाई यतिमै इन्ड गरौँ होला।